हामीले परीक्षामा दिइरहेका छौँ। यहाँनिर हामी नमुना सेट 3 होइन, यो नमुना सेट 14 रहेको छ है। नमुना सेट 14 तपाईहरुलाई यो निम्न माध्यमिक तथा माध्यमिक दुवैको लागि महत्त्वपूर्ण रहने यो नमुना सेट रहेको छ। ल, क्वेसन नम्बर 1 बाट हामी जाऊँ। क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरू, सबैजना साथीहरूले क्वेसन नम्बर 1 को आन्सर। यो हल्का यो क्वेसन फरक थियो होइन, सर कहाँबाट सोध्नु भएको यो क्वेसन भनेर एकजनाले म्यासेज गर्नुभएको थियो होइन। यो नेपालको संविधानबाट नै हो, हुन त शिक्षा सम्बन्धी व्यवस्थाबाट नै सोधिरहेको हुन्छ होइन। यो मोडल सेटमा हल्का पुरानो प्रश्न यसरी परेछ क्या। यो प्रायः हामीलाई यो लाइसेन्समा शिक्षा सम्बन्धीको व्यवस्था मात्रै सोध्छ नेपालको संविधानबाट, विशेष गरी अहिलेसम्म त्यही सोधिरहेको छ। तर क्वेसन यहाँनिर क्वेसन चाहिँ हल्का फरक पऱ्यो। तैपनि तपाईँहरूले यसो म्यासेज यो यसको आन्सर चाहिँ तपाईँले पत्ता लगाउन सक्ने आधार धेरै छ है। जस्तै नेपालभित्र फेला परेको पितृत्व अर्थात् नेपालमै बसोबास पर्ने, एकछिन है साथी। ल, क्वेसन नम्बर 1 को सही अप्सन धेरैजनाले कमेन्ट गर्नुभएको छ। यस प्रश्नको आन्सर बी भन्नुभएको छ। यहाँनिर के भनेको छ, ए पहिला प्रश्न बुझौँ, बी भन्नुभयो कि ए भन्नुभयो? हेर्नुहोस् त, ए कि बी? नेपालमा फेला परेको पितृत्व अर्थात् नेपालमै पितृत्व भनेको आमा बुवा बाजे सबै नेपालमै जन्मेका छन् होइन, मातृत्वको ठेगाना पनि ठेगाना नभएको है। ए यहाँनिर हेर्नुहोस् है, फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको, आमाको ठेगाना नभएको, तर पितृत्व भनेको चाहिँ आमा बुवातर्फका चाहिँ नेपालमा भएको र प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म के का आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ भनेको छ है। हेर्नुहोस् त, नेपालभित्र के अरे फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक बालक नाबालक निजको बाबु वा आमा वा भनेको छ नि त, वा भनेको छ नि त होइन, वा आमा फेला नपरेको आधारमा है, नपरेसम्म के को आधारमा नेपालको नागरिकता प्रदान गरिन्छ भन्ने खालको प्रश्न रहेको थियो। अब तिनीहरूलाई चाहिँ गैर आवासीय भन्ने चाहिँ भन्नु मिल्दैन, यो चाहिँ गैर आवासीय भन्ने यसलाई चाहिँ ठ्याक्कै जोडिँदैन होइन। यो अन्य देशमा गएर अन्य मुलुकका नेपाली मुलुकका विदेशमा गएर बसोबास गर्ने, पछि चाहिँ नेपालको नागरिकता पनि लिन खोजेको अवस्थामा हो होइन। यो चाहिँ यसको सही अप्सन भनेको चाहिँ के रहेको छ त, वंशजको आधारमा नै दिने भयो, किनभने नेपालमै जन्मेको अथवा नेपालमै फेला परेको भयो होइन। ल, यसको सही अप्सन क। क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त। ल, क्वेसन नम्बर 2 को सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकेको विषय कसको अधिकार क्षेत्रमा पर्दछ? ल, यसको बारेमा मैले पढाएको छु, बुझाएको छु, यसो टिक लगाउनुहोस् यसको आन्सर। सङ्घ अधिकार सूची, सङ्घ र प्रदेशको साझा अधिकार सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची। क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। हामी फेसबुक पेजबाट पनि धेरैजना जोडिनु भएको छ। सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्दै जानुहोस् है। कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। सबैजना साथीहरू जतिजना लाइभमा जोडिनु भएको छ, हामी टिकटक लाइभबाट पनि रहेका छौँ, स्पेसल क्लासमा पनि रहेका छौँ र हामीसँग स्पेसल क्लासमा पनि जोडिनु भएको छ साथीहरू सबैजना होइन। यता फेसबुक लाइभमा पनि हुनुहुन्छ, टिकटक लाइभबाट पनि हुनुहुन्छ। ल, सबैजनालाई हार्दिक स्वागत छ पुनः पनि। ल, यस प्रश्नको आन्सर साथीहरूले ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल, कन्फर्म गरौँ त, क कि ख ग, तल माथि भएको छ, जुन अप्सन अगाडिको छ त्यहाँ भन्नुहोस्। क ग ख घ कुन रहेको छ? सङ्घको होला कि दुवैको, सङ्घ र प्रदेशको साझा होला कि प्रदेशको होला कि या त स्थानीय तहको होला? प्रश्नले क्लियर भनेको छ हेर्नु, सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची वा साझामा उल्लेख नगरिएका है, मैले तपाईँहरूलाई भनेको थिएँ नि, उल्लेख नभएका अथवा यी अधिकारहरूमा नेपालको संविधानमा अनुसूची अनुसार सङ्घ प्रदेश अथवा साझाका अधिकार क्षेत्रमा नपरेका जुनसुकै विषयवस्तुहरूको अधिकार कोसँग हुन्छ त? सङ्घीय कानुन तौके बमोजिम हुन्छ अथवा त्यसलाई के भनिन्छ? विशिष्ट अधिकार भनेर भनिन्छ होइन। यसको चाहिँ सङ्घीय अधिकार भनेर सङ्घको अधिकार सूचीमा पर्छ है त।
ल, क्वेसन नम्बर 3 को प्रश्न, अवशिष्ट अधिकार भनेर भनिन्छ हैन। ल, क्वेसन नम्बर 3 को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयको संरचना कुन हो? अब मिलाउने जतिले ल हेर्नुहोस् त, हिजो अस्तिको क्लास लिनु भएन, पढ्नै भएन क्या साथीहरूले? कसैले ए भन्नुहुन्छ, कसैले बी भन्नुहुन्छ, कसैले सी भन्नुहुन्छ, कसैले डी भन्नुहुन्छ, अब कसैले ई पनि भनिदिनुहुन्छ। अब यहाँनिर अस्ति त्यति टाइम लगाएर पढाएर पनि फेरि उल्टो उल्टो भन्ने। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रश्न कसरी आउँछ, कसरी सोध्छ, यस्तो भयो भने यस्तो हुने, यस्तो भयो भने यस्तो हुने भनेर तपाईँलाई पटक पटक मैले तपाईँलाई बुझाएकै छु, होइन र? तपाईँलाई जानकारी गराएकै छु। ल भन्नुहोस्, कसैले 8 4 हो सर भन्नुहुन्छ, कसैले 1 + 8 + 4 भन्नुहुन्छ, कसैले 9 4 भन्नुहुन्छ। ल आफ्नो एन्सरलाई कन्फर्म गर्नुहोस्, आफ्नो एन्सरलाई कन्फर्म गराउनु ल साथीहरूलाई। ल अब यसको अनुसार हेर्नुहोस् है, यहाँनिर यो प्रश्नले के भन्न खोजेको भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना भनेको छ होइन। अब यो संरचनालाई जोड्ने हो भने 1 + 8 + 4 हुन्छ है। यसको सही अप्सन 1 + 8 + 4। ल कसको मिलेको छ, कसको मिल्यो भन्नुहोस् त? 1 + 8 + 4 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। यो अनुसार यो भनेको चाहिँ हुन त तह भनेर, तह भनेको खण्डमा होइन, अब यो प्रारम्भिक बाल शिक्षा भनेर भनेको छ, अनि आधारभूत शिक्षा भनेको छ, माध्यमिक शिक्षा भनेर भनेको छ, यसरी जोडेको छ कि है। अब यो 8 4 भनेको अनिवार्य तथा निःशुल्क ऐनले आधारभूत तह अथवा आधारभूत शिक्षा र माध्यमिक शिक्षा मात्रै भनेको छ। अनि योले चाहिँ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भनेर यो आधारभूत तह, आधारभूत शिक्षा अनि 9 देखि 12 सम्म माध्यमिक शिक्षा भनेर यो कसले जोडेको त? ऐनले जोडेको छ, ऐनको संशोधनले जोडेको छ है। त्यसैले यसको सही अप्सन घ उपयुक्त एन्सर रहेको छ है। अब यस्ता अप्सनहरू मैले हिजो नै छलफल गराएको छु अस्तिको क्लासमा होइन, कुन अवस्थामा कुन लाउने भनेर यो अवस्थामा यही लाउने हेर्नुहोस्, 1 + 8 प्लस के अरे 1 1 + 8 + 4 है त। ल क्वेसन नम्बर 4 को प्रश्न कमेन्ट गर्नुहोला। आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कति रहेका छन्? आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमता कति रहेका छन्? ल कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। फेसबुक पेजमा पनि हुनुहुन्छ साथीहरू, फेसबुक पेजमा हुनुहुन्छ, टिकटक लाइभबाट जोडिनु भएको छ साथीहरू, सबैजनालाई हार्दिक स्वागत है। लाइभलाई यसो सेयर पनि गर्नुहोस् साथीहरू, धेरैभन्दा धेरैजना साथीहरूलाई जोडाउनुहोस्, लाइभलाई सेयर पनि गर्दै जानुहोस्, कमेन्ट पनि गर्दै जानुहोस्। नमुना सेट मावि लाइसेन्स माविको लागि एकदमै महत्त्वपूर्ण सेट है। ल यसको सही अप्सन आधारभूत शिक्षा कक्षा 4-5 का सक्षमताहरू कतिवटा छन् भन्ने अन्तर्गत है। यहाँनिर के जोडेको हो भने सक्षमता तथा उद्देश्यलाई जोडेको के है, सक्षमता तथा उद्देश्यलाई जोडेको साथीहरू, सक्षमता स्तरलाई जोडेको होइन। स्तर त 5 मात्र हुन्छन्, क्षमता स्तर 5वटा मात्र हुन्छन्, क्षमता स्तरलाई जोडेको होइन है। यहाँनिर 5 त अप्सनै छैन, 5 पनि यो 11-12 को 5 हो है। अब यो 6 7 8 12 मध्ये कुन होला ल भन्नुहोस् त, कुन हो भन्नुहोस् त? प्रारम्भिक बाल विकासका कतिवटा छन्? 6वटा छन्। प्रारम्भिक बाल विकासका 6, त्यसपछि 7 1 3 का 7, 4 5 का कति? 8, 4 5 का कति त? 8। प्रारम्भिक बाल विकासका 6 हैन, प्रारम्भिक बाल विकासका 6 अनि सक्षमता स्तर चाहिँ छैन है। प्रारम्भिक बाल विकासका 6, सक्षमता चाहिँ छन्, उद्देश्य चाहिँ छन्, तर क्षमता स्तर चाहिँ छैन। क्षमता स्तर चाहिँ प्रारम्भिक बाल विकासको छैन।
अनि 1 3 को 7, 1 3 का 7, 4 5 का 8। अप्सन देखिएन। ओहो के भयो त, बल्ल देखियो। छ्या, यहाँ पुस भएर रहेछ कि माथितिर, त्यो एनिमेट गर्दाखेरि पुस भएर रहेछ। ल अब बल्ल देखियो। त्यही भएर के भन्नुहुन्छ यहाँ अप्सनै आउँदैन, 6 भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, कोही के भन्नुहुन्छ। ल अब पक्कै देखियो होला, अब पक्कै देखियो होला। ल भन्नुहोस् 6 7 8, अब 8 नै भयो होइन, अब देखियो। ल यहाँ एनिमेट गर्दाखेरि माथि एनिमेट लिन्छु भन्दा त्यहाँ पुस भएर रहेछ कि। ल अब यहाँनिर हेर्नुहोस् त, सम्झिनुहोस्, प्रारम्भिक बाल विकासका 6वटा छन्, 1 3 का 7, 4 5 का 8, अनि 6 8 का कति, 4 5 का 8, 6 8 का कति ल भनिदिनुहोस् त, 6 8 का कति, अनि 1 देखि 8 सम्मका अथवा आधारभूत शिक्षाका कति, 6 देखि 8 का 13, त्यसपछि घट्दै जान्छ। हेर्नुहोस् त, 6 देखि अघि बढ्दै गयो 8 सम्म पुग्यो, अनि 13बाट घट्दै जाने, 13 12, अनि 9 10 का 11, अनि 9 10 का 11, अनि त्यसपछि 11 12 का कति 10, अनि अन्तिममा 15मा थचक्क बस भन्ने होइन, 15मा थचक्क बस भनेको चाहिँ 9 देखि 12 सम्म चाहिँ 15, 9 देखि 12 सम्म माध्यमिक शिक्षाका जम्मा सक्षमताहरू 12 छन्, आधारभूत शिक्षाका 9 देखि 12 माध्यमिक शिक्षाका आधार के अरे सक्षमताहरू 15वटा छन् है, त्यसका 15वटा, आधारभूत शिक्षाका 12वटा, आधारभूत शिक्षाका 12, राष्ट्रिय उद्देश्य पनि 12, अनि 6 8 का कति त 13, 4 5 का कति त 8 है। 6 देखि अगाडि बढ्दै गयो 8 सम्म पुग्यो र 13बाट घट्दै गयो 10 सम्म पुग्यो र 15मा थचक्क बस्यो भनेपछि माविमा भनेपछि 15मा थचक्कै बसेर मावि त कट्छ नि त होइन, त्यसपछि त उच्च शिक्षातर्फ गयो। ल यसरी चाहिँ यसो सम्झिनु होला, यसको सही अप्सन चाहिँ सी रहेको छ 8वटा। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 को प्रश्न, क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नु होला। स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधिको संरक्षण गर्ने, प्रवर्धन गर्ने, स्तरीकरण गर्ने कसको अधिकार क्षेत्र पर्दछ? वडा समिति, विद्यालय व्यवस्थापन समिति, गाउँ नगरपालिका, शिक्षक अभिभावक। कसको अधिकार क्षेत्रभित्र पर्दछ स्थानीय स्तरको भनेको छ। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा पक्कै पनि पढ्नु भएको होला साथीहरूले, कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5 को आन्सर। ख र ग तल माथि भएछ सर भन्नुभएको छ। जुन अगाडि छ त्यही कमेन्ट गर्नु न, जुन अगाडि छ त्यही कमेन्ट गर्नुहोस् है। अगाडि अप्सन जुन छ त्यही कमेन्ट गर्नु न। यसलाई मिलाउँदाखेरि चाहिँ तलमाथि परेको। ल यसको चाहिँ सही अप्सन चाहिँ ख भयो है, गाउँपालिका तथा नगरपालिका। गाउँपालिका तथा नगरपालिका, यसको सही अप्सन उत्तर ख, गाउँपालिका तथा नगरपालिकाको शिक्षा अधिकारहरू अथवा स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारका कुराहरू चाहिँ पर्छन् र माध्यमिक शिक्षाका अधिकारभित्र पर्छन् है त। यसको सही अप्सन ख। क्वेसन नम्बर 6, यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ, प्रायः विनिमय धेरै पटक सोधेको प्रश्न हो यो। बाल अधिकार महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो भन्ने यो प्रश्न डेटमा प्राय सोधिरहेको हुन्छ है। ल क्वेसन नम्बर 6 को, जुनबाट नेपालमा त्यही मितिबाट होइन, त्यो डेबाट नेपालमा बाल दिवसको सुरुवात पनि गरेको पाइन्छ, बाल दिवसको सुरुवात। ल अब तपाईँले बुझिहाल्नुभयो बाल दिवस कहिले हुन्छ। बाल अधिकार महासन्धिलाई नेपालले अनुमोदन गरेको कहिले हो त? 2047 भाद्र 29 है त। यसको सही अप्सन उत्तर घ रहेको छ। क्वेसन नम्बर 7 को प्रश्न, तलका मध्ये अनौपचारिक शिक्षाको विशेषता कुन होइन? अनौपचारिक शिक्षाको विशेषता कुन होइन? लचिलो शैक्षिक पद्धति, जीवन प्रयत्न चलिरहने, तत्कालीन आवश्यकतामा आधारित रहने, अनुभव तथा वातावरणबाट सिकिने, कुन होइन भनेको छ है। सबै हो जस्तो लाउँछ है। अप्सन अगाडिको हेर्नुहोस् है साथीहरू, यो अप्सन अगाडिको हेर्नुहोस्, तल माथि यस्तो भएको हो, मिलाउनु पर्ने क ख ग यता यसरी हुन्छ, तल माथि गर्दाखेरि मिलाउँदाखेरि गयो त्यो। ल क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नुहोस् फटाफट। अनौपचारिक शिक्षाको विशेषता कुन होइन भनेको छ साथीहरू, हो होइन कि होइन, प्रश्नले चाहिँ होइन भनेको छ है, हो होइन, यस्ता कुराहरूमा चाहिँ ख्याल पुर्याउनु पर्छ है त। सबै उस्तै उस्तै लाउँछ, सबै उस्तै उस्तै लाउँछ, कुन होला त? ल हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् है, सबै अप्सनलाई हेर्नु पर्यो, अप्सनमा मध्ये सबैभन्दा उत्कृष्ट एन्सर छनौट गर्नु पर्यो होइन। अब अनौपचारिक शिक्षा लचिलो शैक्षिक पद्धति नै हो है, यो लचिलो शैक्षिक पद्धति हो भनेको चाहिँ लचिलोपन हुन्छ अनि सिकारुमा आधारित हुन्छ, सिकारुको रुचि इच्छा चाहना आवश्यकतामा आधारित हुने भयो, अनि तत्कालीन आवश्यकतामा आधारित हुने नै भयो है। तत्कालीन आवश्यकतामा त यो प्रमुख नै हुन्छ, तपाईँलाई जुन आवश्यकता पर्छ त्यही सिप सिक्नुहुन्छ, त्यही शिक्षा लिनुहुन्छ। तपाईँले सिलाइ कटाइ सिक्नुहुन्छ भने त्यसैको तालिम लिनुहुन्छ, त्यसैको शिक्षा लिनुहुन्छ होइन। अन्य कुनै सिपमूलक तालिम जुन तपाईँलाई आवश्यकता छ त्यही सिक्नुहुन्छ, आधारित तत्कालीन अवस्थामा आधारित, त्यो पनि अनौपचारिक शिक्षाको विशेषता हो। अब अनुभव र वातावरणबाट सिकिने यो त अब सिकाइ भनेको छ त्यहीँबाट हुने हो। तर यहाँनिर के जोड्न सकिन्छ भने जीवन प्रयत्न चलिरहन्छ है भन्ने कुरा चाहिँ यो अनौपचारिक शिक्षा, यो जीवन प्रयत्न भइरहन्छ, अनौपचारिक शिक्षा हामी लिइरहन्छौँ भन्ने चाहिँ यो खासै त्यति उपयुक्त मानिँदैन होइन। अब जीवन प्रयत्न चलिरहनु भनेको अनियमित शिक्षाहरू हो होइन, अनियमित जति बेला पनि जुनसुकै बेला पनि आकस्मिक रूपमा भइरहन्छ, जीवनका भोगाइबाट सिकिरहन्छ। तर यो भनेको चाहिँ अनौपचारिक शिक्षा कुनै सिपमूलक तालिम आवश्यकताको आधारमा, यहाँनिर हेर्नुहोस् त, तात्कालीन आवश्यकतामा आधारित रहेर सिकाइ हुन्छ, शिक्षा लिने हो भनेपछि त जीवन प्रयत्न, जीवनवर्ती तत्कालीन आवश्यकताहरू होइन, आवश्यकताहरू मागमा आधारित रहेर त्यस्तो किसिमको त नहोला। त्यसैले यसको सही अप्सन चाहिँ अरूको तुलनामा जीवन प्रयत्न चलिरहने, यो चाहिँ यसको विशेषता होइन। कहिलेकाहीँ अप्सनका आधारमा हेर्ने हो भने जीवन प्रयत्न चलिरहने शिक्षा पनि त्यसको विशेषताभित्र पनि पर्न सक्छ अप्सनमा है, कुनै अप्सनमा अप्सनको आधारमा हामीले छनौट गर्नु पर्यो। ल यहाँनिर कुन क्वेसन आयो साथीहरू? 8 नम्बरको क्वेसन फरक थियो, मैले चेन्ज गरेको थिएँ पक्कै पनि। 8 नम्बर क्वेसन एकैछिन है, 8 नम्बर क्वेसन फरक थियो, एकैछिन वेट गर्नुहोस्। यो क्वेसन थियो र यो क्वेसन पक्कै पनि थिएन, मैले चेन्ज गरेको थिएँ, हेर्नुहोस् उता गयो त। ल ल एकछिन। ल क्वेसन नम्बर 8 को प्रश्न हेर्नुहोस् त। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारले सिफारिस गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यो शिक्षक सेवा आयोगले सोधेको प्रश्न हो। शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्ड एनएबी को अध्यक्ष हुन्छ होइन, अध्यक्ष नियुक्ति नेपाल सरकारले गर्ने गर्छ। त्यसको एउटा सिफारिस समितिले सिफारिस गर्दछ अनि मात्र नेपाल सरकारले नियुक्ति गर्ने हो। त्यो सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ त? दुईजना त मनोनित हुन्छन्, एकजना महिलासहित दुईजना मनोनित हुने भनेको छ। त्यसो भए लोकसेवा आयोगको अध्यक्ष यसको के हुने भयो त? सिफारिस समितिको अध्यक्ष हुने भयो है त। जता पनि सिफारिस समिति लोकसेवा आयोगको भयो होइन, अनि गुरु के अरे त्यो राष्ट्रिय के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्र भयो, शिक्षक सेवा आयोग भयो, यिनीहरूको सिफारिस समितिको अध्यक्ष जहिले पनि को हुन्छ त? लोकसेवा आयोगको अध्यक्ष नै रहने गर्दछ है त। टियु अन्तर्गत चाहिँ त्यो के के छनौट गर्दाखेरि पनि होइन। ल क्वेसन नम्बर 9 को प्रश्नको एन्सर कमेन्ट गर्नु होला साथीहरू सबैजनाले। उत्प्रेरणाका सन्दर्भमा कुन भनाइ गलत छ? उत्प्रेरणा मनोवैज्ञानिक प्रक्रिया हो। उत्प्रेरणा व्यक्तिको आन्तरिक पक्षसँग सम्बन्धित छ। उत्प्रेरणाले व्यक्तिलाई काम गर्न प्रेरित गर्दछ। उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति अरुचि पैदा गराउँछ भनेको छ। उत्प्रेरणाको सन्दर्भमा कुन भनाइ चाहिँ गलत छ? एकदमै सजिलो प्रश्न छ, सजिलै तपाईँहरूले आन्सर पत्ता लगाउन सक्नुहुन्छ। क्वेसन नम्बर 9 को एन्सर।
यसको सही अप्सन भनेको चाहिँ उत्प्रेरणाले व्यक्तिमा सिकाइप्रति रुचि पैदा अरुचि पैदा गराउँछ भन्नु त होइन नि, होइन, रुचि पैदा गराउँछ, तर यसले के भनिदियो, नेगेटिभ बनाइदियो, उल्टो बनाइदियो, अरुचि भनिदियो। त्यसैले यो चाहिँ यसको भनाइ अन्तर्गत चाहिँ मिलेन, गलत रह्यो है त। ल नेक्स्ट क्वेसनमा हामी क्वेसन नम्बर 10 मा जानेछौँ। साथीहरू एकछिन है त, कहाँबाट के आएको छ। ल क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 10 मा रहेको छ, मानव वृद्धि र विकासको सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? यस्ता खालका प्रश्न आइरहेका हुन्छन् है लाइसेन्समा, प्राय यस्तै प्रश्नहरू धेरै सोधिरहेको हुन्छ, दोधारी प्रश्न हुन्छ, तपाईँ बुझेर सबै अप्सनलाई राम्रोसँग निहालेर हेर्नुपर्ने प्रश्नहरू हुन्छन् है, अप्सनहरू त्यस्तै हुन्छ। ल क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु सबैजना साथीहरूले। मानव वृद्धि र विकास गर्भाधानबाटै सुरु हुन्छ कले। खमा भनेको छ मानव वृद्धि निश्चित समयसम्म रोकिन्छ तर विकास निरन्तर चलिरहन्छ। गमा वृद्धि विकासको पूर्वाधार हो, वृद्धि विकासको पूर्वाधार हो। घले भनेको छ मानव वृद्धि र विकास वंशानुक्रम र वातावरणबाट प्रभावित हुँदैन भनेको छ। ल क्वेसन नम्बर 10 को प्रश्नको आन्सर साथीहरूले कमेन्ट गर्दै जानु होला। क्वेसन नम्बर 10 को सही अप्सन साथीहरूको क पनि, ए क पनि गर्नुभयो त। मानव वृद्धि र विकास त वृद्धि त गर्भाधानबाट नै सुरु हुने हो साथीहरू, वृद्धि पनि भएन, चुस्ने निल्ने यताउता काम गरेन भने त विकासै भएन होइन। त्यो सबै कुराहरू त गर्भाधानबाट नै हुन्छ। कि झुकेर लेख्नुभयो? ल यसको सही अप्सन हो घ। मानव वृद्धि र विकासलाई वंशानुक्रम र वातावरणले प्रभावित पार्दैन, हुँदैन भन्नु चाहिँ यो गलत हो। मानव वृद्धि र विकासलाई वंशानुक्रम र वातावरण दुवैले निर्धारण गर्छ। मानव वृद्धि विकास वंशानुक्रम र वातावरण निर्धारण गर्ने है, मानव वृद्धि विकासलाई निर्धारण गर्ने भनेका चाहिँ वंशानुक्रम वातावरण नै हो। त्यसैले यी दुवैले प्रभावित पार्छ। यहाँ के भनिदिएको छ भने अप्सनमा हुँदैन, प्रभावित पर्दैन भन्नु खोजेको छ। त्यसैले यो भनाइ चाहिँ ठिक छैन। क्लियर हुनुहुन्छ? धेरैले मिलाउनु भएको छ यो प्रश्न। क्वेसन नम्बर 11 को प्रश्न, मानव विकासको क्रममा यौवन अवस्था देखा पर्ने ग्रोथ सपोर्टले कुन पक्षलाई, यहाँनिर हेर्नुहोस् त, कुन पक्षलाई सङ्केत गर्छ भनेको छ। क्वेसन नम्बर 11 को प्रश्न, क्वेसन नम्बर 11 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त। शारीरिक संरचनाको तीव्र परिवर्तन, सामाजिक विकासमा तीव्र परिवर्तन, मानसिक विकासमा तीव्र परिवर्तन, मानवीय व्यवहारमा तीव्र परिवर्तन। क्वेसन नम्बर 11 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सबैजनाले। क्वेसन नम्बर 11 मा धेरैजनाको आन्सर ए पनि आइरहेको छ, बी पनि आइरहेको छ। ल कुन होला त यसको सही अप्सन? ल यसको सही अप्सन हो शारीरिक संरचनामा तीव्र परिवर्तन हुनु भन्ने पक्षलाई जोड दिएको छ अथवा यो पक्षलाई जनाउने गर्छ है त। ल क्वेसन नम्बर 12 को प्रश्न, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक, क्रियापरक, क्रियात्मक, अपरेन्ट लर्निङ थ्योरी भनेर होइन, यो सिद्धान्तमा कुन संयन्त्र प्रयोग भएको छ? सिएस, सिआर, युसिएस, युसिआर। यहाँनिर सर्टकटमा भनेको है त, यो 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 भन्न खोजेको पनि त्यही हो होइन। के हो भने युसिएस युसिआर भनेको छ होइन। यहाँनिर ठिक छ, जे छ ठिक छ, अहिले त्यसलाई छोडिदिनुहोस् होइन, तपाईँले बुझिहाल्नुहुन्छ। सिएस भनेको चाहिँ कन्डिसनिङ स्टिमुलस, सिआर भनेको कन्डिसनिङ रेस्पोन्स भयो, अनकन्डिसनिङ स्टिमुलस, अनकन्डिसनिङ यु के अरे रेस्पोन्स भयो होइन। युआर युसिएस भनेको तपाईँले पढ्दाखेरि युसिएस युसिआर भनेर पढ्नु होला, झुकिनुहुन्छ कि भनेको, झुकिनुहुन्न तपाईँ है, पढ्नु भएको छ मजाले, धेरैजनाले मिलाउनु भएको छ। कमेन्ट गर्नुहोस्, अझै कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त, युसिएस र युसिआरमा धेरैजना झुकिनुहुन्छ। कार्यप्रकमा के हुन्छ? ल यसको आन्सर कुन हुने भयो? ल सिएस भनेको के साथीहरू नेपालीमा भनिदिनुहोस् ल।
सिएस भनेको के? कन्डिसनिङ स्टिमुलस भनेको के? यो भनेको के? स्वाभाविक उत्तेजना कि अस्वाभाविक उत्तेजना? स्वाभाविक उत्तेजना कि अस्वाभाविक उत्तेजना? ल भन्नुहोस् त, स्वाभाविक उत्तेजना कि अस्वाभाविक उत्तेजना? कस्तो उत्तेजना? खै लेख्न धेरै टाइम लाग्यो क्या। ल स्यामसङजीले स्वाभाविक भन्नुभयो। सिएस र युएस अथवा युसिएस अस्वाभाविक होला भन्नुभएको छ मनिषाजीले। ल अरू साथीहरू ल खै कमेन्ट गर्नुहुन्न तपाईँहरूले। ल पुष्पाजीले अस्वाभाविक, अस्वाभाविक, रेशमजीको स्वाभाविक, ल स्वाभाविक पवित्रजी। सिएस भनेको कन्डिसनिङ स्टिमुलस, यो भनेको अनकन्डिसनिङ स्टिमुलस। ओके, अनि यु के अरे सिआर र युआर अथवा युसिआर के अरे युसिआरमा के छ, के छ यसमा? ल यसमा पनि भन्नुहोस्, सिएस सिआर अथवा युसिआर युआर, यो स्वाभाविक कि यो अस्वाभाविक कुन होला भन्नुहोस् त? स्वाभाविक उत्तेजना र के अरे स्वाभाविक प्रतिक्रिया र अस्वाभाविक प्रतिक्रिया कुन होला? ल अब यहाँनिर हेर्नुहोस् साथीहरू, अब म क्लियर गराउँछु। तपाईँहरूले धेरैजनाले दोधारे भएको छ होइन, कसैले स्वाभाविक भन्नुभएको छ, कसैले अस्वाभाविक भन्नुभएको छ। यसलाई भन्दाखेरि हामी नेपाल इङ्ग्लिसमा चाहिँ कन्डिसनिङ नै हुन्छ, तर यो ठ्याक्क उल्टो हुन्छ, अपोजिट हुन्छ, यसलाई अस्वाभाविक भन्छ। हेर्नुहोस् यो भनेको अस्वाभाविक, ठिक छ, अस्वाभाविक भनिन्छ। यो यु आयो भने चाहिँ अब अस्वाभाविकको उल्टो ठ्याक्कै स्वाभाविक होला यो होइन, यो स्वाभाविक हुन्छ, ठिक छ। अब यो अस्वाभाविक उत्तेजना, यो चाहिँ स्वाभाविक उत्तेजना, यो अस्वाभाविक के अरे अस्वाभाविक प्रतिक्रिया, यो चाहिँ स्वाभाविक प्रतिक्रिया, ठिक छ। अस्वाभाविक हुन्छ यो युसिएस भनेको अस्वाभाविक, सी मात्र आउनु भनेको अस्वाभाविक है। अब तपाईँ आफै बुझ्नुहोस्, कार्यपरक सिद्धान्तमा त पहिला नै खाना दिँदैन नि त। खाना दिने भनेको स्वाभाविक उत्तेजना दिलाउने भनेको चाहिँ कहाँ हो त? शास्त्रीयमा हो, प्याब्लभको थर्नी के अरे थ्योरीमा हो होइन। पहिला खाना दिने अनि र्याल आउने, त्यसलाई अस्वाभाविकतर्फ लिने भनेको चाहिँ त्यो क्लासिकल कन्डिसनिङ थ्योरी प्याब्लभको हो होइन। यो बिआरपी स्किनरमा के छ त? पहिला मुसोले अस्वाभाविक प्रतिक्रियाहरू, अस्वाभाविक उत्तेजना भनेको उसको एउटा प्रेरक भोकले गराइदिएको हुन्छ होइन, प्रेरक तत्त्वको रूपमा भोक हुन्छ, त्यसले अस्वाभाविक उत्तेजनाहरू चाहिँ गराइरहेको हुन्छ, जसले गर्दा विभिन्न अस्वाभाविक प्रतिक्रियाहरू जनाइरहेको हुन्छ होइन। त्यसबाट पछि उसले चाहिँ के गर्छ त? खाना प्राप्त गर्छ। खाना प्राप्त गर्नु भनेको स्वाभाविक उत्तेजना हो र खानु भनेको चाहिँ के हो त? स्वाभाविक प्रतिक्रिया हो। यो ठ्याक्क उल्टो हुन्छ है, प्याब्लभको उल्टो हुन्छ। त्यसो भए यसको आन्सर अब मलाई भन्नुहोस् त कुन होला? कुन होला यसको आन्सर? क हो। ल मिलाउनु धेरैजनाले मिलाउनु भएको थियो, तर यहाँनिर नेपालीमा भन्दाखेरि उल्टो उल्टो भन्नुभयो, नेपालीमा चाहिँ उल्टो उल्टो भन्नुभयो साथीहरूले। ल क्वेसन नम्बर 13 को प्रश्न, स्वीकारात्मक सामाजिकरणको विशेषता कुन होइन भनेको छ। स्वीकारात्मक सामाजिकरणको विशेषता कुन होइन? अप्सन क प्रजातान्त्रिक वा सहभागितापूर्ण प्रक्रियामा जोड दिइने, सिकारु सामाजिक क्रियाकलापहरूमा सहभागी हुन स्वतन्त्र हुने, नराम्रा बानी तथा गल्तीहरू हटाउन पुरस्कार प्रदान गरिने, सिकारुलाई समाजमा सीमित कार्यमा सहभागी गराउने। स्वीकारात्मक भनेको छ है, स्वीकारात्मक भनेको सबैलाई समेटिएको होइन, सबैलाई आउन दिने भन्ने खालको, सहभागी गराउने भन्ने खालको होइन। ल कुन होला त? कुन होइन भनेको चाहिँ विशेषता कुन होइन भनेको छ। यहाँ निरजजीले अप्सन रङ भन्नुभएको छ। त्यो युसिएस युसिआर भन्नु र युएस युआर भन्नु एउटै हो है, त्यसमा म झुकिनु भएन। ल यसको सही अप्सन धेरैजनाले सी भन्नुभएको छ, डी भन्नुभएको छ। के भनेको छ हेर्नुहोस् त, स्वीकारात्मक सामाजिकरण प्रजातान्त्रिक र सहभागितापूर्ण प्रक्रियामा जोडिने, ठिक छ होइन। प्रजातान्त्रिक भावना भनेको सबैलाई स्वीकारात्मक गर्ने, सहभागितापूर्ण प्रक्रियामा जोड दिने, सबैलाई समावेश गर्ने भन्ने कुरा छ, यो पनि ठिक छ होइन, क ठिक छ। खमा के भनेको छ हेर्नुहोस् त, सिकारु सामाजिक क्रियाकलापमा सहभागी हुन स्वतन्त्र हुने, यो पनि ठिक छ होइन। अनि नराम्रा बानी तथा गल्तीहरूलाई हटाउन पुरस्कार प्रदान गर्ने हो कि या त सिकारुलाई समाजमा सीमित कार्यमा सहभागी गराउने हो त? अब सीमित कार्यमा मात्रै सहभागी गराउने भने यहाँ के भयो? नियन्त्रित भयो होइन, नियन्त्रित भयो, यो हल्का तपाईँको स्वीकारात्मक भएन कि। कुनै कुनै सामाजिक क्रियाकलाप अथवा सामाजिकरण भनेको चाहिँ समाजमा भएका विभिन्न जस्तै विवाह, व्रतबन्ध होइन, विभिन्न किसिमका मेलापात यताउता सबै कार्यहरूमा होइन, स्वीकारात्मक सामाजिकरण भनेको एकअर्कासँग सामाजिकरण सिक्दै बुझ्दै होइन मेलमिलाप हुँदै जाने हो। हो त्यो क्रियामा चाहिँ सिकारुलाई सीमित कार्यमा मात्र सहभागी गराउनु भन्नु चाहिँ यो चाहिँ विशेषताभित्र पर्दैन, यो पर्दैन है। अब नराम्रा बानीलाई हटाउन, बानी तथा गल्तीहरूलाई हटाउन पुरस्कार प्रदान गर्ने हो, त्यो एकदमै ठिक छ होइन। सामाजिकरण गर्दै गर्दा कसैले यताउता भन्ने खालको होइन, सहभागी गराउन नगराउने खालका त्यस्ता छ भने तिनीहरूलाई हटाउने, त्यो ठिक छ। तर घ चाहिँ यसको गलत रहेको छ है त। ल मनिषाजी फेरि सी नै भन्नुभएको छ। सीमित भनेपछि यहाँनिर हल्का स्वीकारात्मक कुरालाई जोड दिएन, सबैले जोड दिनु पर्यो है त। र यसको सही अप्सन घ। ल क्वेसन नम्बर 14 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 14, विद्यालयमा भर्ना भएका वा नभएका बालबालिकाको उमेर, जात, लिङ्ग समेतको विवरण बनाई अद्यावधिक राख्ने कार्य कसको हो भनेको छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय विकास कार्यदल, शिक्षक अभिभावक सङ्घ, गाउँ शिक्षा समिति। क्वेसन नम्बर 14 को प्रश्न। 50वटा प्रश्न छन् साथीहरू, फटाफट कमेन्ट गरौँ, फटाफट जाउँ। नबुझेको क्वेसनहरू बुझाउनै पर्यो होइन, नबुझेको क्वेसनहरू त बुझाउनै पर्यो। सजिला प्रश्न चाँडो चाँडो जानेछौँ। क्वेसन नम्बर 14 को प्रश्नको आन्सर साथीहरूले ए ए भन्नुभएको छ होइन। विद्यालयमा भर्ना भएका वा नभएका भनेको छ। अब नभएका विद्यालयले विद्यालय व्यवस्थापन समितिले गर्ने हो र? सबैले ए ए ए ए भन्नुभयो त के हो कुरो? अब विद्यालयमा भर्नै भएका छैन भने सबै विद्यालय व्यवस्थापन समितिले राख्ने हो त? कसले राख्ला? विद्यालयमा भर्नै नभएकालाई विद्यालय व्यवस्थापन समिति भन्ने एउटाले ए भनेपछि सबैले ए भनिदिने साथीहरू, त्यस्तो भएन नि त हो। अब त पक्कै टी हुने नै भयो होइन। गाउँ शिक्षा समितिले राख्ने हो के, गाउँ तथा नगर शिक्षा समितिको काम कर्तव्य अधिकारभित्र हो होइन। के अरे उसको विद्यालयले चाहिँ पठाइसक्नुपर्छ विद्यालयमा भर्ना भएका, त्योभन्दा बाहेक अन्य कहाँ के कस्ता छन् भन्ने खालका सबै विद्यालयमा भर्ना भएका त विद्यालयले पठाइहाल्ने भयो होइन, गाउँ शिक्षा समितिले राख्छ। नभएका बालबालिका के कति छन् भनेर पनि अद्यावधि गराउनु पर्ने हुन्छ गाउँ शिक्षा समितिले। त्यसैले यसको एन्सर चाहिँ घ है त। ल ठिक छ, तपाईँले यो लाउनु भएको रहेछ, यसको आन्सर चाहिँ घ। ल क्वेसन नम्बर 15 को प्रश्न, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सूचना प्रविधिका साधन मार्फत सिकारुले सो सिकाइ प्रबन्ध गर्न र आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउने विषय कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षक सक्षमता प्रारूप 2072सँग सम्बन्धित रहेर प्रश्न सोधेको छ। अप्सनहरू हेर्नुहोस् त, सूचना तथा सञ्चार प्रविधि, यहाँनिर विशेष सञ्चार र सहकार्यलाई प्रभावकारी बनाउने विषय भन्ने कुरा छ है, यतिलाई फोकस गर्नुहोस्। सूचना तथा सञ्चार प्रविधि, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास। एन्सर आफ्नो हुनुपर्छ, अरूको एन्सर हेरेर होइन, एन्सर आफ्नो हुनुपर्छ। नत्र पर्सनली एभ्री वान होइन, तपाईँले डाइरेक्टली म्यासेज गर्नुहोस्, तपाईँले डाइरेक्टली म्यासेज गर्नुहोस् होइन, एभ्री वान एन्ड डाइरेक्टली छ, डाइरेक्टलीमा क्लिक गरे पनि हुन्छ। मैले चाहिँ बी लगाएँ सर भन्नुभएको छ यहाँ साथीहरूले, धेरैजनाको ए आयो। बी त यहाँनिर प्रभावकारी भनेर जोड्न सकिँदैन है, बीलाई सिकाइ वातावरण व्यवस्थापन कुरा यहाँनिर जोडिँदैन यो।
ए हो भन्नुभएको छ। ए कि ए सरी बी भनेको ए तल बी रहेछ, ठिक छ ठिक छ, बी तल रहेछ। ए ल हेर्नुहोस् त, ए कि बी, यो ए बी, मैले सीलाई हेरेँ है, ए बी कुन ठिक छ? ल ए र बी मध्ये एउटा ठिक छ, ए र बी मध्ये एउटा ठिक छ, यो सी होइन, मैले बी एलाई सम्झेको, यो दुईटा त पक्कै होइन, ए र बी मध्ये एउटा ठिक छ, कुनलाई भन्नुहुन्छ? कुन हुने रहेछ यसको आन्सर? यसको आन्सर हो साथीहरू बी है, बी, बी हो यसको, सञ्चार तथा सहकारी। धन्न पास त हुनुभयो तपाईँ, 25 मात्र मिल्यो सर भन्नुभयो। यहाँ साथीहरू कति गुल्टिसक्नुभयो। अब हेर्नुहोस् त 15 नम्बरको के भनेको छ यहाँनिर, सञ्चार, आपसी सञ्चार गर्ने। आपसी भनेको यहाँनिर के हो भने विद्यार्थी र शिक्षक बीच, शिक्षक र अभिभावक बीच होइन, विद्यार्थी शिक्षक र अभिभावकहरू बीच आपसी के गर्ने, सञ्चार गर्ने, सहकार्य गर्ने होइन, विद्यार्थीको बारेमा सिकाइ अवस्थाको बारेमा जान्ने, जानकारी गराउने हो। त्यो कुरा चाहिँ सञ्चार र सहकार्यको कुरामा पर्छ, सूचना तथा सञ्चार प्रविधिको विषयमा पर्दैन यो। तर झुक्क्याउने छ, किनभने यहाँनिर सञ्चार भनेर आएको छ, यहाँ पनि सञ्चार भनेको छ, यहाँ पनि सञ्चार छ, पक्कै झुक्किनुहुन्छ होइन। सञ्चार भनेको छ, यहाँ पनि सञ्चार भनेको छ, तर यो प्रविधिको कुरालाई जोड दियो भने माथि प्रविधि भन्ने पोइन्ट चाहिँ आइहाल्छ कि, माथि प्रविधि भन्ने कुरालाई जोड दिइहाल्छ है, माथि प्रविधि भन्ने आइहाल्छ प्रविधिका कुराहरू जोडेको खण्डमा। यो सञ्चार र सहकारी भनेको आपसी सञ्चार भनेको यो शिक्षक शिक्षक बिचको सहकारी गरेर गर्ने होइन, शिक्षक र विद्यार्थी, विद्यार्थी र शिक्षक, विद्यार्थी अभिभावक बिच होइन, आपसी तीन पक्षी त्रिपक्षी होइन सहकार्य गर्ने, सञ्चार गर्ने, राम्रा नराम्रा विद्यालयका सिकाइका गुणस्तरका कुराहरू त्योलाई प्रभावकारी बनाउने विषय हो, जसमा हामी सञ्चार र सहकारी त्यो सक्षमता भनेको चाहिँ शिक्षकको भित्र पर्ने गर्दछ। ल क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 रहेको छ, पेसागत रूपमा सक्षम तालिम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ भनेको छ। हेर्नुहोस् त, पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? हरेक कुरालाई पूर्ण रूपमा सङ्गठन गर्ने, समय तालिकालाई प्रभावकारी रूपमा प्रयोग गर्ने, विद्यार्थीका प्रतिभा तथा गुणको विकासमा सहयोग गर्ने, माथिका सबै। ल क्वेसन नम्बर 16 को भन्नुहोस् त, पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुनुपर्छ? यसबाट प्रश्नहरू यस्तै यस्तै खालको सोध्छ है, प्रश्नहरू सोध्ने भनेको यस्तै यस्तै खालको सोधिरहेको हुन्छ। ल सबैजनाले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर रहेको छ उत्तर डी, माथिका सबै है त, माथिका सबै रहेको छ। क्वेसन नम्बर 17 जानेछौँ। क्वेसन नम्बर 17 को प्रश्न, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको कारण के हो? हामीलाई यी एकाइहरूबाट यसरी नै सम्झिने, हल्का बुझेर दिन सक्ने प्रश्नहरू नै आउँछन्। ठ्याक्कै त्यो ज्ञान तहका भन्दा पनि सिप प्रयोग तहका उच्च दक्षतात्मक प्रश्नहरू, लेभल 3 का प्रश्नहरू सोधिरहेका हुन्छन्, जसबाट यसो विश्लेषण गरेर यसो हेरेर होइन तपाईँले आन्सर निकाल्न सक्नुहुन्छ। घोक्नै पर्ने, जान्नै पर्ने अवस्था छैन यसमा है। जस्तै हेर्नुहोस् त, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको कारण के रहेछ? सो बुझेर पनि आन्सर लाउन सकिन्छ। ल अप्सन क हेर्नुहोस् त, सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधिमा सैद्धान्तिक हुनु, मूल्याङ्कन तथा सिकाइ सहजीकरण विशेष गरी सैद्धान्तिक हुने, व्यावहारिक नहुने, व्यावहारिक नहुँदा गुणस्तरीय शिक्षाको सुनिश्चित नहुन पनि सक्छ, यो नहुनु कारण पनि हो होइन। शिक्षामा कम लगानी हुनु, लगानीको अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त नहुनु, कम लगानी नै कम छ भने त अनि होइन त्यो प्रक्रियामा पनि लगानी अनुरूपको प्रक्रिया हुँदैन र प्रतिफल पनि प्राप्त नहुनु, त्यसैले गुणस्तरीय शिक्षाको सुनिश्चित गर्न नसकिनु हो, त्यो पनि ठिक छ। पाठ्यक्रममा रोजगारमूलक र सिपमूलक उत्पादनमुखी विषयवस्तु समावेश नहुनु, यो पनि ठिक हो। त्यसो भए के भयो त माथिका सबै, यसको आन्सर माथिका सबै नै भयो साथीहरू है। क्वेसन नम्बर 18 को प्रश्न, फेरि अर्को प्रश्न आएछ यहाँनिर सक्षमता प्रारूपबाट नै दुईटा प्रश्न आएछ आजको यस सेटमा है। हेर्नुहोस् त, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमताभित्र सम्बन्धित छ? आठवटा सक्षमताहरू छन् शिक्षकका। शिक्षक हुनुको लागि मापदण्ड तथा सक्षमता, शिक्षकमा हुनुपर्ने गुणका कुराहरूलाई जोड दिएको तथा सक्षम, यी आठवटामा भयो भने शिक्षक सक्षम हुन्छ है भन्ने कुरालाई जोड दिएको होइन। सिबी के अरे बिसिबा सिसनी कासु भनेर आठवटा छन्। त्यो अन्तर्गत चाहिँ कुनमा पर्छ? आवश्यकता अनुसार समूह परिचालन गर्ने विषय भनेको छ है। के गर्नको लागि? सिकारुले रचनात्मक सिकाइ अवसर पाउन, सिकाइ गर्नको लागि। अब यो कहाँ पर्ला? सिकाइका तौर तरिका तथा सम्बन्धी ज्ञानमा पर्ला कि सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापनमा पर्ला? ल भन्नुहोस्। क र ग मध्ये पक्कै एउटा। निरन्तर सिकाइ भन्ने यो चाहिँ घ नम्बरको निरन्तर सिकाइ भनेको चाहिँ यो विशेष गरी शिक्षकलाई जोड दिएको, निरन्तर शिक्षकले निरन्तर सिकाइ गर्ने, पेसागत विकास गराउने भन्ने कुरा हो। कार्यमूलक अनुसन्धान यताउता पर्छन् घमा, घ परेन, बालबालिका सम्बन्धी ज्ञान पनि परेन। क र ग मध्ये एउटा भन्नुहोस् न, क र ग मध्ये एउटा भन्नुहोस् न, कुन हुन सक्छ? ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन रहेको छ ग नै रहेको छ साथीहरू, सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन है त। कक्षा कोठा व्यवस्थापन, सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन यसको सही अप्सन रहेको छ। यो के हो त? सिकाइको क्रममा हो नि त होइन। सिकाइहरूलाई रचनात्मक सिकाइ अवसर आवश्यकता अनुसार प्रदान गर्ने, समूहहरू परिचालन गर्ने भनेको चाहिँ सिकाइको लागि वातावरण जस्तो छ त्यही अनुसारले कक्षा कोठा व्यवस्थापन वातावरण निर्माण गर्ने हो। ठिक छ, यसको चाहिँ ग। क्वेसन नम्बर 18 को प्रश्न, 19 को प्रश्नमा जानेछु। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार एउटै विद्यालय वा छिमेकमा रहेका, एउटै विद्यालय वा छिमेकमा रहेका विद्यालयका शिक्षकहरूबीच कुन माध्यमबाट एक अर्कोबाट सिक्ने व्यवस्था मिलाइनेछ? पेसागत साझेदारी गरेर, अनुभव आदान प्रदान गरेर, कक्षा अवलोकन गरेर अथवा माथिका सबै। कुन कुन माध्यमबाट गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएको हो। पेसागत साझेदारी, अनुभव आदान प्रदान, कक्षा अवलोकन, यो राष्ट्रिय शिक्षा नीतिले जोड दिएको है। यी तरिकाबाट व्यवस्था मिलाइनेछ भन्ने कुरालाई जोड दिएको छ। र यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, माथिका सबै नै है त। पेसागत साझेदारी, अनुभव आदान प्रदान, कक्षा अवलोकन गरेर राष्ट्रिय शिक्षा नीतिले के भनेको छ भने एउटै विद्यालय वा छिमेकीका विद्यालयहरूमा शिक्षक शिक्षकहरूबीच चाहिँ यी तरिकाबाट, यी माध्यमबाट सिक्ने व्यवस्था मिलाइनेछ भन्ने कुरोलाई जोड दिएको। क्वेसन नम्बर 20 को प्रश्न, गुणस्तरीय शिक्षाको सन्दर्भमा कस्तो भनाइ ठिक छ, उपयुक्त छ, मानिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 20 कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 20 को प्रश्न, गुणस्तरीय शिक्षाको सन्दर्भमा उपयुक्त भनाइ कुन ठिक रहेको छ? सामाजिक रूपान्तरणका लागि मानव संसाधनको विकास गर्ने शिक्षा, बाल अधिकार, मानव अधिकार, मौलिक हक, शान्ति र तथा सुरक्षाको प्रत्याभूति गर्ने शिक्षा, शिक्षामा गरेको लगानी, प्रक्रिया र प्रतिबिम्ब बीच सामञ्जस्यता कायम भएको शिक्षा अथवा माथिका सबै। हेर्नुहोस् त, गुणस्तरीय शिक्षाबाट यसो त्यति गाह्रो प्रश्न आएका छैन। गुणस्तरीय शिक्षाको भयो, सार्वजनिक सुनाइ भयो, पेसागत तालिम, यिनीहरूबाट सजिलै प्रश्न आउँछ, त्यति गाह्रो प्रश्न आउँदैन साथीहरू, तर मिलाउनु पर्यो। ल, यसको आन्सर पनि डी नै हो। आज धेरै प्रश्न डी नै आएछ, माथिको सबै नै रहेछ। क्वेसन नम्बर 21 को प्रश्न, एक कार्यालयबाट अर्को व्यक्ति तथा कार्यालयमा चिठी पत्र प्रेषण गर्ने, पठाउने, प्रदान गर्दा पठाउने कार्यालयले अभिलेख राख्ने कार्यलाई के भन्छ? पठाउने कार्यालयले अभिलेख राख्छ क्या। जस्तै मैले तपाईँलाई चिठी पठाएँ होइन, इमाला एजुकेसन सेन्टरले अरू कुनै एकाडेमीलाई चिठी पठायो भने हामीले के गर्छौँ भने पठाउने व्यक्तिले, पठाउने संस्थाले एउटा अभिलेख राख्नुपर्छ। त्यसलाई के भनिन्छ त? दर्ता भनिन्छ कि चलानी भनिन्छ कि अभिलेखीकरण भनिन्छ कि फाइलिङ भनिन्छ?
कमेन्ट गर्नु साथीहरू सबैजनाले। सी भन्नुभएको छ, डी पनि भन्नुभएको छ साथीहरूले, डी पनि भन्नुभयो, सी पनि भन्नुभएको छ, बी पनि भन्नुभयो। ल ठिक छ, ल कमेन्ट गर्दै गर्नुहोस्। हामीसँग लाइभमा पनि धेरैजना जोडिनु भएको छ, टिकटक लाइभबाट हुनुहुन्छ, फेसबुक लाइभबाट हुनुहुन्छ है। सो लाइभलाई कति कति बेला यसो सेयर गर्नु होला विभिन्न ग्रुपहरूमा। ल तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोस्। यसको सही अप्सन भनेको चाहिँ दर्ता गर्ने कि चलानी गर्ने? चलानी गर्ने है, किनभने हाम्रो ठाउँबाट चाहिँ पत्र गएको हो, जसकोमा आउने हो त्यसले दर्ता गर्ने हो, जसले पठाउने हो त्यसले चाहिँ चलानी गर्ने हो। चलानी र दर्ता भनेको पनि एक प्रकारको के हो त? अभिलेखीकरण। ठिक छ, क्लियर हुनुहुन्छ? बुझ्नुभयो भएन? यो आउने पत्रलाई दर्ता गर्ने, जाने पत्रलाई के गर्ने? चलानी गर्ने। ल क्वेसन नम्बर 22 को प्रश्न, कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा व्यवहार समयक्रम अनुसार दर्ता गरी भण्डारण कार्यलाई कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? के भयो सर भन्नुभयो, के भयो सर? देखिएन भन्नुभयो, देखे होइन? ल के भन्नु, नेट स्लो भयो? क्वेसन नम्बर 22 देखिए होइन र? क्वेसन नम्बर 22 देखिए होइन र? देखिनु पर्ने त यता केही छैन। देखियो? देखियो होला। ल नेट स्लो भएर कति बेला देखिँदैन। ल क्वेसन नम्बर 22 को प्रश्न, कार्यालयमा प्राप्त भएका, अघि चाहिँ पठाउने भनेको थियो, अहिले कार्यालयमा प्राप्त भएका विभिन्न कागजातहरूको विवरण तथा व्यवहार समय क्रम अनुसार दर्ता गरी, समय क्रम अनुसार भनेको छ है, समय क्रम अनुसार दर्ता गरी भण्डारण कार्यालय कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? फाइलिङ प्रणाली, उपयोग प्रणाली, दर्ता प्रणाली, चलानी प्रणाली। क्वेसन नम्बर 22 को प्रश्न। क्वेसन नम्बर 22 को प्रश्नको आन्सर कमेन्ट गर्नु सबैजना साथीहरूले। ल यसको सही अप्सन हो दर्ता प्रणाली है त। यसको प्रश्नको आन्सर रहेको छ दर्ता प्रणाली। आउनेलाई दर्ता गर्ने, जानेलाई के गर्ने? चलानी गर्ने। क्वेसन नम्बर 23 को प्रश्न साथीहरू, सार्वजनिक सेवा प्रभावका विधिहरू विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य डट हुन्छ। सार्वजनिक सेवा प्रभावका विविध विषयमा नागरिकलाई जानकारी सुसूचित गराउने होइन कार्यलाई डट डट मार्फत हुन्छ अथवा कुन बाटामा त्यो कार्य गरिन्छ त? अभिलेख तथा सूचना राखेर हो कि, नागरिक बडापत्र तयार पारेर हो कि, पत्र पत्रिकाबाट हो कि, अथवा निवेदन तथा उजुरीबाट हो? क्वेसन नम्बर 23 को प्रश्नको आन्सर कमेन्ट गरौँ साथीहरू सबैजनाले, फटाफट कमेन्ट गर्दै जानुहोस्। ल फटाफट कमेन्ट गर्नुहोस् है। हामीले टिकटक लाइभबाट पनि धेरैजना जोडिनु भएको रहेछ साथीहरूले है। सो लाइभलाई सेयर पनि गर्नुहोला, अरू साथीहरूलाई पनि जोडाउनु होला। मात्र हामीसँग 60 जना जोडिनु भएको छ, तर लाइक सेयर भनेको चाहिँ हेर्नुहोस् त मात्र 14 जना 15 जनाले मात्र सेयर गर्नुभएको रहेछ। यसो सेयर गरिदिनुहोस् ताकि अन्य साथीहरू पनि जोड्ने अवसर मिल्नेछ। ल यसको सही अप्सन चाहिँ नागरिक बडापत्र है त। धेरैजनाले मिलाउनु भएको छ नागरिक बडापत्र। नागरिक बडापत्र भनेको चाहिँ कुनै पनि सार्वजनिक निकाय अन्तर्गत त अनिवार्य नै छ होइन। सार्वजनिक निकायहरूले सार्वजनिक सेवाका प्रवाहका विषयहरूलाई चाहिँ के गराउने, सुसूचित गराउने कार्य चाहिँ गराएको हुन्छ। ठिक छ, सुसूचित गराउने काम चाहिँ सार्वजनिक सेवा प्रवाहले गरेको हुन्छ। ल यसको सही अप्सन 24को प्रश्नको आन्सर भयो। क्वेसन नम्बर 25मा जानेछौँ हामी। क्वेसन नम्बर 25, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा तलको कुन सामग्री प्रयोग गरिन्छ? एकैछिन साथीहरू है, किन यो यस्तो भयो? यो एकजना साथीले के गरिदिनुहुन्छ तपाईँहरू? एकैछिन है, यो यताउता चलाउने काम नगर्नुहोस् त। हेमजी के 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 सेयर गरिदिइरहनु भएको छ तपाईँ?
ल 24 नम्बरको हेर्नुहोस् त, नजानेर होला। ल ठिक छ, क्वेसन नम्बर 24 को सही अप्सन है, हेमकलाजीले गर्नुभयो। ल ठिक छ, 24 नम्बरको नजानेर यसो भएको होला। क्वेसन नम्बर 24 को है, त्यो गर्दाखेरि चाहिँ देखिँदैन कि अरूले यताउता गऱ्यो भने त्यो सेयरिङमा रहेछ। ल क्वेसन नम्बर 24 को प्रश्नको एन्सर, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा तलका कुन सामग्रीको प्रयोग गरिन्छ? Learning ladder, group cards, milestone, logo, workbook, teacher guide, checklist, portfolio, job chart, all of the them. English थियो सर, डी लगायो भन्नुभयो। ल यसको चाहिँ यो बहुकक्षा बहुस्तर शिक्षण भनेको एउटा कार्यक्रम हो। यसले चाहिँ के गरेको हुन्छ भने लर्निङ ल्याडरको रूपमा होइन, अब कति पनि नसिकेकोलाई एक ग्रुपमा, त्यसपछि त्योभन्दा हल्का सिकेकोलाई राख्ने, त्यसपछि उच्च, त्यसरी चारवटा ग्रुपमा राख्ने होइन, अनि त्यसबाट सिक्दै जाने, अनि माथिल्लो लेभलमा अगाडि बढ्दै जाने, त्यो एउटा लर्निङ सिडीको रूपमा होइन, सिकाइ सिडीको रूपमा चाहिँ लिएको छ। ग्रुपिङ कार्डहरू, ग्रुप कार्ड्सहरू प्रदान गर्ने, एक्टिभिटी कार्ड दिने होइन, माइलस्टोनको रूपमा लिइन्छ, लोगोहरू, वर्कबुकहरू दिने, टिचर गाइडहरू होइन, यी सबै के हुन् त बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा प्रयोग हुने शैक्षिक सामग्री, सिकाइ सामग्रीहरू हुन्। त्यसैले अल अफ the them यसको आन्सर है त। सरकारी स्कुल पढेको इङ्ग्लिस अलिक कमजोर छ भन्नुभयो, तर केही क्वेसनहरू इक्जाममा इङ्ग्लिसमा आउँछन् है, त्यो नडराउनुहोस् है, डराउनु हुन्न इङ्ग्लिसमा, कहाँ डराउने हो त, हामी सबै सरकारी नै पढेको, डराउनु भएन। इङ्ग्लिसमा आउँदा पनि यसो बुझेर आन्सर त लगाइहाल्नुपर्छ। ल क्वेसन नम्बर 25 को आन्सर, सिकाइ सहजीकरणको क्रममा शिक्षणीय विषयवस्तुप्रति के कति ज्ञान सिप हासिल गरे भनी मूल्याङ्कन आधार कुन हो? सिकाइ सहजीकरणको क्रममा भनेको छ साथीहरू है, क्रममा शिक्षणीय विषयवस्तुप्रति के कति ज्ञान सिप हासिल गरे भनी मूल्याङ्कन गर्ने आधार कुन हो? मूल्याङ्कनको आधार कुन हो भनेको छ। कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हो। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि तथा व्यावहारिक उद्देश्य। ल क्वेसन नम्बर 25 को प्रश्न राम्रोसँग बुझेर दिनु होला यो प्रश्नको एन्सर। प्रश्न नम्बर 25 को आन्सर कमेन्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गरौँ। Question number 25। ल सी जस्तो लागेको छ सर भन्नुभयो, सी जस्तो लाग्यो कि डी जस्तो लाग्यो? अब यो चाहिँ यो शिक्षण सिकाइको क्रममा भन्ने कुराले यो व्यावहारिक उद्देश्यहरू हेरेर र व्यावहारिक उद्देश्यको आधारमा मूल्याङ्कन गर्ने हो भन्ने कुरा हो। व्यावहारिक उद्देश्य भनेको थाहा छैन तपाईँलाई? ल भन्नुहोस् त, उद्देश्य कति प्रकारका? उद्देश्य कति प्रकारका हुन्छन्? 3 प्रकार, 4 प्रकार, 5 प्रकार, 2 प्रकार, कति प्रकारका उद्देश्यहरू? 2 प्रकारका, व्यावहारिक उद्देश्य र साधारण उद्देश्य भन्ने दुईका प्रकारका हुन्छन्। व्यावहारिक उद्देश्य भनेका विशिष्ट उद्देश्यहरू हो। तपाईँ शिक्षण गरिरहनु भएको छ भने त्यो चाहिँ एउटा दैनिक पाठयोजनामा आधारित रहेर गर्दै हुनुहुन्छ, त्यो सर्टेन टाइमको लागि हुन्छ होइन, छोटो समयावधिमा प्राप्त गर्ने खालको हुन्छ। हो, त्यसमा तपाईँले पढाउँदै गर्दा के कति ज्ञान सिप हासिल गर्यो या गरेन भनेर तपाईँले विद्यार्थीहरूको मूल्याङ्कन गर्नको लागि चाहिँ केमा आधारित रहेर मूल्याङ्कन गर्नुहुन्छ त? विशिष्ट उद्देश्यमा आधारित रहेर गर्नुहुन्छ। यदि यहाँनिर विशिष्ट उद्देश्य आइदिएको भए तपाईँ फ्याट्ट लाउनुहुन्थ्यो। अप्सनमा व्यावहारिक उद्देश्य आयो, हल्का तपाईँ के हुनुभयो त? झुक्किनु भयो है त। व्यावहारिक उद्देश्य र विशिष्ट उद्देश्य भनेको के हो त? फरक हो कि एउटै हो? पक्कै पनि त्यही हो होइन। व्यावहारिक उद्देश्य आएर तपाईँ हल्का झुक्किनु भयो, विशिष्ट उद्देश्य आएको भए तपाईँ मिलाउनुहुन्थ्यो। ल यसको आन्सर व्यावहारिक उद्देश्य। ल क्वेसन नम्बर 26, वार्षिक रणनीति योजना एएसआइपी लाई कुन योजनाको उदाहरणको रूपमा मानिन्छ? क्वेसन नम्बर 26 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। ल टिकटकमा जोडिएका साथीहरू फटाफट कमेन्ट गर्नुहोस् है, धेरैजना हुनुहुन्छ टिकटक जोडिएका साथीहरू है।
नाम छैन भन्नुभयो, ए आइडी नै नाम रहेछ, नाम छैन रहेछ। अन्त के के हो भनेको नाम छैन, टिकटकमा नै नाम छैन भनेर आइडी रहेछ। मैले नाम छैन नाम छैन टाइप गर्नुहुन्छ कि भन्नु, नाम चाहिँ छ। क्वेसन नम्बर 26 को प्रश्न, वार्षिक भनेको चाहिँ यो मध्यकालीन होइन, दीर्घकालीन पनि होइन, यो के हो त अल्पकालीन हो कि। वार्षिक रूपमा अध्यावधि गरेर राख्ने, वार्षिक रूपमा बनाउने भनेको चाहिँ अल्पकालीन छोटो अवधिका योजनाहरू चाहिँ हुन् है त, छोटो अवधिका योजनाहरू। क्वेसन नम्बर 27 को प्रश्न, क्वेसन नम्बर 27 को प्रश्नको आन्सर राम्रोसँग बुझ्नु होला। यो लामो प्रश्न छ, हेर्नुहोस्, प्रश्न लामो, अप्सन छोटा छोटा छन् र बुझ्नुपर्ने छ। प्रश्न यस्तै आउँछन् इक्जाममा, हामीलाई इक्जाममा हुने भनेको यस्तै हुने, हेर्नुहोस् लामा लामा प्रश्न आउने, अप्सन छोटा आउने। ल, कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुका मनोवैज्ञानिक पक्षलाई तालमेल मिलाए। कक्षा कोठालाई के गर्ने? बाल मैत्री बनाउने, मैत्री है त्यहाँनिर बाल मैत्री, सिकाइ केन्द्रित बनाउने अथवा सिकारु केन्द्रित बनाउने र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? विद्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सजावट, कक्षा कोठा सजावट। उत्कृष्ट बनाउने, सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित बनाउने कक्षा कोठालाई। त्यसो भए कक्षा कोठा सजावट कि कक्षा कोठा व्यवस्थापन? ल बी कि डी, ल भन्नुहोस् त। बी हो सर भन्नुभएको छ, एकदमै है। कक्षा कोठा व्यवस्थापनले गराउँछ है कक्षा कोठा, यो सबैलाई समग्र रूपमा भनेको चाहिँ कक्षा कोठा व्यवस्थापन। तपाईँले कहिलेकाहीँ हामीले कसरी बुझ्नुपर्छ भने हाम्रो करिकुलममा के कुरालाई फोकस गरेको छ, यो विषयवस्तु यो क्वेसन कुन एकाइबाट आएको होला, कुन टपिकबाट सोधेको होला भने यसो थिङ्किङ गर्नुभयो भने तपाईँले सजिलै मिलाउनुहुन्छ कि। लगभग धेरै क्वेसन इक्जाममा त्यसरी आएका हुन्छन्, कुन एकाइबाट होइन, कुन एकाइलाई फोकस गर्न खोजेको हो, कुन टपिकलाई फोकस गर्न खोजेको भन्ने कुरालाई यसो बुझ्नुभयो भने यो क्वेसन यो एकाइबाट यस्तो विषयवस्तुबाट आएको है भन्ने कुरा बुझ्यो भने आन्सर मिलाउन सहज हुन्छ। हेर्नुहोस् ल, यसको सही अप्सन ख नम्बर। क्वेसन नम्बर 18, 28, अझै धेरै प्रश्न बाँकी छन् साथीहरू। क्वेसन नम्बर 28, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयको सक्षमता के के हुन् भन्ने कुरा छ है। विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के के हुन् भनेको छ। कमा भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, खमा तर्क र प्रक्रिया, गमा खोज र वर्णन, घमा अनुशासन र प्रदर्शन। राम्रोसँग बुझेर दिनुहोस् है, राम्रोसँग बुझेर दिनुहोस्। यो प्रश्नले हल्का घुमाएको छ, यो प्रश्न हेर्नुहोस्, प्रश्न घुमाएको छ साथीहरू। धेरैजनाले सी भन्नुभयो, सी कि बी, डी पनि भन्नुभएको छ साथीहरूले होइन। विज्ञान विषयका सक्षमता अन्तर्गत सी कि डी ल भन्नुहोस्। बी चाहिँ सी र डी मध्ये, के अरे सी र बी मध्ये, सी र बी मध्ये कुन त? सी कि बी भन्नुहोस् त ल। ल सी हो सर भन्नुभएको छ, एकदमै है। यहाँनिर के जोडेको छ भने अब यहाँनिर तर्कको कुरा होइन, अब जो यहाँनिर प्रदर्शन के जोड्यो होला होइन अरूसँग, तर दुइटै मिल्नु पर्यो कि खोज र वर्णन गर्ने, खोज गर्न सक्ने। अब विज्ञान भनेको विशेष गरी खोज अनुसन्धानसँग सम्बन्धित रहेको कुरा हो, त्यसलाई त केन्द्रीकरण गर्नु पर्यो, हामीले केन्द्रित नै खोजमा जोड्नु पर्यो होइन। खोज भनेको विज्ञान विषयसँगै सम्बन्धित छ, त्यसरी खोज र वर्णन गर्ने, खोज गर्न सक्ने र त्यसको बारेमा वर्णन गर्न सक्ने, व्यक्त गर्न सक्ने। त्यसैले यो चाहिँ उत्तर सही रहेको छ, उत्तर ग उपयुक्त आन्सर रहेको छ है त। क्वेसन नम्बर 29 साथीहरू, क्वेसन नम्बर 29 को प्रश्न लामो प्रश्न रहेको छ, राम्रोसँग बुझेर आन्सर दिनुहोला। स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखेका चुनौती कुन हो भन्ने प्रश्न रहेको छ। ढिलो भयो सर भन्नुभयो, ल ठिक छ, चाँडो चाँडो गरौँ।
अप्सनहरू बुझाउनै पर्यो साथीहरू, चाँडो चाँडो गर्नुहोस्, एक घन्टा भयो होइन, ल फटाफट भइहाल्छ, चाँडो गर्नुहोस् न तपाईँहरूले, फटाफट कमेन्ट गर्नुहोस् भइहाल्छ। क्वेसनै लामा लामा छन्, यो जिज्ञासा जस्ता फ्याट्ट फ्याट्ट क्वेसन त हुन्न नि त। सर अप्सनहरू पनि सबै पढिदिनुहोस् है भन्नुहुन्छ धेरैजना साथीहरूले होइन, पढ्दाखेरि लामो लामो भइहाल्छ। अब मोबाइलको चार्ज सिद्धिन लाग्यो भनेको भनेपछि तपाईँको सिद्धिन लाग्यो भने चाँडो चाँडो गर्नुहोस् भनेर त भन्नु मिलेन। ल क्वेसन नम्बर 29 को एन्सर, यसको चुनौती भनेको छ हेर्नुहोस् त, सन्दर्भमा स्थानीय पाठ्यक्रम विकास गर्न, निर्माण गर्न, कार्यान्वयन गर्नमा चुनौती भनेको छ। अब यहाँ अपनत्वको भावना विकास गराउन है, स्थानीय पाठ्यक्रममा अपनत्वको भाषा के अरे सरकारवालालाई अपनत्वको भावनाको विकास गराउन यो पनि चुनौती छ हेर्नुहोस्। ए यो विषयवस्तु मसँग सम्बन्धित छैन, यो समुदायसँग सम्बन्धित छैन भन्ने खालका पनि हुन्छ। अपनत्वको विकास गराउन पनि गाह्रो छ। स्थानीय आवश्यकताका विषय शिक्षण गर्ने जनशक्ति तयार गर्न पनि गाह्रो छ, किनभने मातृभाषा सम्बन्धित होला, अब मातृभाषा भनेपछि अरू शिक्षकले, अन्य बाहिरी शिक्षकले पढाउन नसकिने होला होइन, त्यहीँको सम्बन्धित मातृभाषा जानेको शिक्षकले ल्याउनु पर्यो, यो पनि जनशक्ति तयार गर्न पनि चुनौती छ। अर्को चाहिँ स्थानीय विषयका, अब दुईटा भइसकेपछि त माथिका सबै नै भयो होइन। अब क पनि हो ख पनि हो भने चाहिँ ग त पक्कै भयो, सबैलाई पढिराख्नु पर्यो, ग त पक्कै भयो, यसको आन्सर के भयो त माथिका सबै नै भयो है त। क्वेसन नम्बर 30 को प्रश्नलाई शिक्षण सिकाइमा स्रोत तथा सन्दर्भ सामग्रीको प्रयोग गर्नुको प्रयोजन कुन होइन भनेको छ है, कुन होइन भनेको छ। Question number 30। ल क्वेसन नम्बर 30 को प्रश्नको आन्सर डी होइन भन्नुभएको छ होइन। कुन होइन भनेको चाहिँ प्रयोजन कुन होइन, प्रश्नले होइन भनेको रहेछ है, हो होइन यस्ता छ छैन, एकदमै क्रियापद सम्झिनुपर्छ, बुझ्नुपर्छ क्रियापद के कसरी दिएको छ, क्रियापदलाई ध्यान दिएन भने उल्टो हुन्छ हेर्नुहोस्। ल 30 को कमा के भनेको छ, पाठ्यक्रम तथा पाठ्यपुस्तकका सन्दर्भमा पाठ्यपुस्तकका उद्देश्य पूर्तिमा सहयोग पुर्याउन भनेको छ है। शिक्षण सिकाइमा स्रोत तथा सन्दर्भ सामग्रीको प्रयोग चाहिँ पाठ्यक्रम तथा पाठ्यपुस्तकको उद्देश्य पूर्तिमा सहयोग पुर्याउनु, यो पनि ठिकै हो होइन, पुर्याउनु ठिक हो। अनि विद्यार्थीहरूमा सही र प्रमाणिक ज्ञान तथा मूर्त धारणा बसाल्न स्रोत तथा सन्दर्भ सामग्रीले पनि सहयोग पुर्याउँछ। अनि विषयगत ज्ञानको दायरालाई फराकिलो पार्न, विषयगत ज्ञानलाई दायरालाई फराकिलो पार्न पनि विभिन्न स्रोत सामग्रीले सहयोग पुर्याउँछ। विद्यार्थीको सहभागिता बढाउनु भनेको चाहिँ त्यति उपयुक्त मानिँदैन है। अप्सनको आधारमा हेर्दाखेरि चाहिँ विद्यार्थीको सहभागिता बढाउन, अब स्रोत सामग्री भएको अवस्थामा विद्यार्थीको सहभागिता नै बढाउन सकिन्छ भन्नु चाहिँ अथवा त्यसको लागि स्रोत सामग्रीको प्रयोग गर्नु चाहिँ होइन, त प्रयोजन होइन है। विद्यार्थीको सहभागिता बढाउनको लागि स्रोत तथा सन्दर्भ सामग्रीको प्रयोजन गर्नु, प्रयोग गर्नु चाहिँ त्यो उद्देश्यको रूपमा मानिँदैन। यसको सही अप्सन उत्तर हो। क्वेसनमा ठुला ठुला छन् त क्वेसनहरू साथीहरू। ल क्वेसन नम्बर 31 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् साथीहरू। आज क्वेसन हेर्दा हेर्दै टोलाउनु भयो जस्तो छ धेरैजना साथीहरू है। गाह्रो छ सर आजको नमुना सेट भन्नुभयो धेरैजनाले। ल पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको उपयुक्त क्रम कुन ठिक छ? यो धेरै पटक सोधिरहेको छ है यो प्रश्न, यता प्रास विनीतर्फ सोधिरहेको प्रश्न हो। 31 नम्बरको प्रश्न हेर्नुहोस् त। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको उपयुक्त क्रम कुन ठिक छ? पहिला के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने, कन्टिन्यू हेर्नुहोस् त कुन होला त साथीहरू? क पनि भन्नुभएको छ, ख पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। ल क र डीमा भन्नुहोस् ल। आवश्यकताको पहिचान त पक्कै पनि हो, आवश्यकताको पहिचानलाई जोड दिएको छ होइन, आवश्यकताको पहिचानलाई पक्कै पनि जोड दिएको छ। त्यसो भए ए र डी, एडी अथवा क र घ मध्ये एउटा एन्सर भन्नुहोस्।
ल, यसको सही अप्सन चाहिँ ट्र्याक गरौँ है त। आवश्यकता पहिचान ठिक छ, आवश्यकता पहिचान ठिक छ। पहिला नै नीतिगत निर्णय गर्नु त्यति उपयुक्त हुँदैन होइन। नीतिगत निर्णय गरे पछि आवश्यकता अनुसार भएन भने त हुँदैन नि त होइन। ल, अब यहाँनिर हेर्नुहोस्, नीतिगत निर्णय गर्ने कि पहिला पाठ्यक्रमको विकासै गर्ने त? आवश्यकताको पहिचान गरिसकेपछि विकास गरेपछि नीतिको के काम रह्यो, के काम रह्यो र होइन? पहिला के गर्नु पर्यो? आवश्यकताको पहिचान गर्नु पर्यो। ल है, यो कुरालाई समावेश गर्नु छ, यस्तो पाठ्यक्रम बनाउनु आवश्यक छ भनेर आवश्यकताको पहिचान गर्ने हो। त्यसपछि त्यो सम्बन्धी नीति निर्माण गर्नु पर्यो अथवा नीतिगत निर्णय गर्नु पर्यो। त्यसका नीतिगत निर्णय के छन् त भन्ने किसिमको एउटा नीति निर्धारण गर्नु पर्यो होइन। अनि बल्ल त्यो नीतिमा टेकेर के गर्ने हो? पाठ्यक्रम विकास गर्ने हो है। यति मिलायो भने भइहाल्यो, अरू हेरिरहनु परेन। अनि पाठ्यक्रम विकास गरिसक्यो भने त अब स्वीकृतिको लागि पठाउने भयो होइन। अनि त्यसका मूल्याङ्कनका कुराहरू मूल्याङ्कन गरिन्छ, कार्यान्वयन गरिन्छ, लागू गरियो, मूल्याङ्कन गरिन्छ। अनि त्यसबाट के कति लाभदायीमूलक भयो अथवा के भयो कस्तो भयो भन्ने सुधार गरिन्छ है। त्यसैले यसको सही अप्सन चाहिँ के भयो त? क भयो। ठिक छ। ल फेरि देखिएन, फेरि देखिएन भन्नुहुन्छ त, के भयो त यस्तो? साथीहरूले त केही गरेका छैन, तपाईँ भर्खरै जोडिनु भयो होला। ल यसको सही अप्सन चाहिँ क है। क्वेसन नम्बर 32 को प्रश्न, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन? क्वेसन नम्बर 32 को प्रश्न, क्वेसन नम्बर 32 को प्रश्न, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता तलका मध्ये कुन होइन? भाषिक तथा सञ्चार सिपको विकास, सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन। प्रारम्भिक बाल विकास भनेको छ सर, प्रारम्भिक बाल विकास भनेको थाहा छ नि है। ए कुन होइन भनेको छ है, प्रश्नले कुन होइन भनेको छ। प्रारम्भिक बाल विकास भनेको चाहिँ कति? 4 वर्ष पुरा भएकालाई 1 वर्ष शिक्षा दिने भनेको छ नि त। त्यो 7 वर्ष पुरा भएका बालबालिकामा कस्तो सक्षमता हासिल हुँदैन त? हुँदैन भन्ने कुरा हेर्नु पर्यो, होइन भनेको छ होइन। बुझेर भन्नुहोस् है, बुझेर भन्नु, सबैलाई हेर्ने हो, एउटालाई मात्रै हेरेर भएन, छुट्याउने हो। यहाँनिर हामीले के गरे, हटाउने विधिबाट हामीले अप्सनलाई हटाउने हो कि, अप्सनलाई हटाउने हो। यहाँ कतिवटा छन्? 4वटा अप्सन छन्, 25-25% सबैलाई हुन्छ। एउटालाई हटाइदियो भने 75% रहन्छ, अनि त्यसपछि दुईटालाई हटाइदियो भने 50% रहन्छ, अब 50-50 रहन्छ होइन, 50-50 रहन्छ। अब 50-50मा एउटालाई हटाइदियो भने एउटा 100% हुन्छ। हटाउने हो, अब हटाउने विधिबाट अगाडि बढ्नुपर्छ कि। सिधै जुनमा आँखा गयो त्यसैमा लाउने होइन, ट्र्याक गरेर हटाउने। जस्तै हेर्नुहोस्, प्रारम्भिक बाल विकासका सक्षमता तलमध्ये कुन होइन भनेको छ। अब कुन होइन जस्तो लाउँछ तपाईँलाई, यसो सर हेर्दाखेरि हेर्नुहोस् त, भाषिक तथा सञ्चार सिपको विकास भनेको छ। प्रयोग भन्यो भने सक्दैनन्, कक्षा भनौँ न प्रारम्भिक बाल विकासले प्रयोग गर्न सक्दैनन्, यी माथि कक्षा 1-3 को माथिल्लो क्लासमा हुन्छ प्रयोग भन्ने होइन। भाषिक तथा सञ्चार सिप भनेको सामान्यतया बोल्न सक्ने, शब्दमा शब्द भन्न सक्ने होइन, दोहोरो बोल्न सक्ने खालको भन्ने कुरा हो, यो त गर्न सकिन्छ नि। अनि सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता भनेको जस्तै सरसफाइ, यताउता खेल्न उफ्रिन होइन, त्यो विविध कुराहरूमा चाहिँ त्यसमा संलग्नता गर्न यो पनि सकिने भयो। अनि सरसफाइ र सामाजिक बानी व्यवहारको कुराहरूलाई पनि जोड दिन सकिन्छ। तर यहाँनिर हेर्नुहोस्, आधारभूत गणितीय अवधारणाका कुराहरू अनि सिपको विकास पनि गरेको रे, अनि प्रयोग पनि गर्न सकिन्छ त? सकिँदै सकिँदैन। बरु पूर्व गणितीय ज्ञानका कुराहरू भनेपछि कक्षा 1 2 1 2 त्यो सिक्ने भए होइन। यो आधारभूत गणितीको अवधारणा सिप विकास भनेको कक्षा 1-3 को प्रयोग गर्न सक्ने भनेको त्यो 4-5 को होइन, एप्लिकेसन गर्न प्रयोग गर्न सक्ने भन्ने कुरा हो है त। त्यसैले यसको एन्सर चाहिँ ग मिलेन। क्वेसन नम्बर 33 को प्रश्न, समस्या समाधान विधिको पहिलो चरण कुन हो? समस्या समाधान विधिको समस्याको पहिचान, समस्याको वर्गीकरण, तथ्याङ्क सङ्कलन र विश्लेषण, निष्कर्ष र सुझाव। क्वेसन नम्बर 30, समस्या 33 है, समस्या समाधान विधिको पहिलो चरण कुन हो? पहिलो चरणमा के गरिन्छ अर्थात् है।
बिनुजी के गर्नुभयो? नाम छैन हजुर भन्नु, यहाँ एकजनाको नाम छैन भन्ने रहेछ नि होइन, नाम छैनबाट कमेन्ट गर्नुभएको रहेछ। होला है, नाम छैन, नाम छैन भन्नुभएको भनेर मैले अघिदेखि हेर्दैछु यहाँ टिकटकमा। नाम छैन, नाम छैनबाट कता जानुभयो? नाम छैन। मलाई त मेरो नाम सोध्नु भएको हो कि भनेर हेरिरहेको, मलाई त नाम छैन भन्ने आफ्नो टिकटक आइडी रहेछ। ल यता हेर्नुहोस् त, ल क्वेसन नम्बर 33 को सही अप्सन के भयो त? समस्या समाधान विधिको पहिलो चरण, तपाईँ समस्या पर्यो भने सबैभन्दा पहिला के गर्ने? निष्कर्ष सुझाव दिने हो त? यो त अन्तिम नै होला होइन, यो होइन। तथ्याङ्क सङ्कलन विश्लेषण गर्ने पनि नहोला, वर्गीकरण नहोला। सबैभन्दा पहिला के हुनु पर्यो? समस्या के हो त भनेर पहिचान गर्नु पर्यो है त। समस्या के हो त भनेर पहिचान गर्नु पर्यो। त्यसैले एन्सर चाहिँ के हो त? पहिलो चरणमा क भयो। Question number 34, question number 34 को प्रश्न साथीहरू, नेपालमा विद्यार्थीको उपलब्धि परीक्षणको व्यवस्थित सुरुवात गर्ने निकाय कुन हो? नेपालमा विद्यार्थीको उपलब्धि परीक्षण व्यवस्थित सुरुवात गर्ने निकाय कुन हो? कता कता पढे पढे जस्तो लाग्यो क्वेसन, हेर्नुहोस् त ल, 34 नम्बरको आन्सर फाट्टै भन्नुहोस्, सबै बुझेर आन्सर दिनुहोस् है त। ल यसको सही अप्सन हो, हिजो पढेको होइन र साथीहरू, विद्यार्थी उपलब्धि परीक्षण अथवा विद्यालय शिक्षाको परीक्षण भन्ने कुराहरू यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सुरुवात गरेको हो कि कुन निकाय भनेको छ होइन। जैन के अरे शैक्षिक जनशक्तिले त विद्यार्थीको गर्ने होइन, मानव स्रोतले पनि होइन, होइन शैक्षिक व्यवस्थापनले पनि होइन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने हो। विद्यालयको उपलब्धि, विद्यार्थीको उपलब्धि परीक्षण अथवा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने गर्दछ। हिजो पढेको होइन त। ल यसको सही अप्सन क। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 35, हामी नेक्स्ट पेजमा जानेछौँ। फेरि देखिएन, देखिएन, देखिनु पर्ने हो कि के भयो? नेट स्लो भएको कारणले गर्दा कति बेला नदेखिएको हुन सक्छ। अब देखियो होला, हेर्नुहोस् त। ल क्वेसन नम्बर 35 को हेर्नुहोस् त। ल देखिएको छ, ऊ देखिएको छ। क्वेसन नम्बर 35 हेर्नुहोस्। A project is a unit of activity in which peoples are made responsible planning and proposing भनेको छ। Who is says that भनेको यो कसले भनेको भनेको है, परियोजना कार्य भन्ने छ नि, प्रोजेक्ट वर्क। विद्यार्थीहरूलाई होइन उनीहरूलाई जिम्मेवारीको रूपमा एउटा योजना बनाएर उद्देश्य राखेर चाहिँ के क्रियाकलापहरू गरेर ल्याऊ है भन्ने कुरा चाहिँ परियोजना कार्य हो भन्ने कुरालाई जोड दिएको छ। हो त्यो हु is says that कसले भनेको भन्ने छ। यसको सही अप्सन हो यो पार्कर भन्ने है त। यसको सही अप्सन उत्तर क रहेको छ, किलप्याट्रिक होइन, क ए आन्सर रहेको छ है त। क्वेसन नम्बर 36 को प्रश्न, मूल्याङ्कनबाट रहेका छन् प्रश्नहरू। ल क्वेसन नम्बर 36 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ? विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने, मौखिकबाट प्रश्न सोध्ने, मौखिकबाट उत्तर दिने, त्यस्तो परीक्षा भनेको कुन हो त? लिखित, मौखिक, प्रयोगात्मक परीक्षा, अवलोकन। अब यो प्रश्न विश्व स्तरको सजिलो प्रश्न हो, त्यसैले नमिलाउने साथीहरू हाजिर हुनु। ल क्वेसन नम्बर 36 को प्रश्न, 36 को प्रश्नको आन्सर मौखिक परीक्षा सबैले मिलाउनु भएको छ होइन। यस प्रश्नको आन्सर चाहिँ मौखिक परीक्षा। ल क्वेसन नम्बर 37 को प्रश्न, परीक्षण प्राप्त नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सहसम्बन्ध उच्च देखिएमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको मानिन्छ? अहिले परीक्षण गर्दाखेरि परीक्षणबाट प्राप्त गरेको नतिजा र विद्यार्थीले वर्तमानमा देखाउने नतिजा बीचको सम्बन्ध, परीक्षण गरेका होइन परीक्षण गर्यो होइन, परीक्षण गरिसकेकाबाट प्राप्त कति गरेको थियो र अहिले विद्यार्थीले वर्तमान अवस्थामा देखाउने व्यवहार तथा विविध कुराहरूका नतिजाको आधारमा सहसम्बन्ध देखाए, सहसम्बन्ध यदि उच्च देखिएको खण्डमा उक्त परीक्षणको नतिजामा कुन वैधता भएको छ भन्ने बुझिन्छ। उच्च सहसम्बन्ध छ, समानता छ भन्ने खालको होइन, उच्च सहसम्बन्ध छ, उच्च सहसम्बन्ध छ भनेको उस्तै उस्तैमा उच्च सम्बन्ध देखाउने होइन। जस्तै एउटा एकचोटि परीक्षण गर्यो, त्यो प्राप्त नतिजा र विद्यार्थी गरेका वर्तमान अवस्थाका नतिजाहरूको बारेमा सहसम्बन्ध चाहिँ उच्च देखिएको छ भने त्यस्तो नतिजामा चाहिँ समवर्ती वैधता रहेको छ भन्ने बुझ्नुहुन्छ है। समवर्ती। ल क्वेसन नम्बर 38, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फ, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारतर्फ विषयगत सरी विधागत विषयहरूमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन गरिने गरिन्छ? विषयगत जुन चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षाहरू छन् नि होइन, माध्यमिक शिक्षाका प्रकार भनेर तेस्रो नम्बरमा पढेको हो नि होइन, हिजो तेस्रो नम्बरमा के पढेका छौँ हामीले? प्राविधिक तथा व्यावसायिक शिक्षा भनेर पढेका थियौँ शिक्षा ऐनमा होइन। ल धारतर्फ विधागत विषय अन्तर्गत कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन गरिने गरिन्छ? सैद्धान्तिक मूल्याङ्कन कति प्रतिशतको गर्ने? 50, 60, 75, 40। अहिले त साधारणतर्फ पनि 75 भइसकेको छ, सबैमा 75 साधारणतर्फ नै भनिसकेको छ त। साधारणतर्फ त 75 भइसक्यो लगभग, गणितको पनि 75 25 बनाइसक्यो। त्यसो भए प्राविधिक तथा व्यावसायिक रूपमा त व्यावहारिक पक्षलाई बढी जोड दिन्छ होइन। त्यसैले यहाँनिर कति होला त? 50-50% हुन्छ साथी, 50-50 हुने गर्दछ। कति हुन्छ? 50-50, 50-50% हुने गर्दछ। यसको सही अप्सन क्वेसन नम्बर 38 को सही अप्सन उत्तर क रहेको छ। क्वेसन नम्बर 39 मा हामी जानेछौँ। क्वेसन नम्बर 39 को प्रश्न, नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्छ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? नेपालमा सर्वप्रथम लेटर ग्रेडिङ तथा अक्षराङ्कन पद्धतिको मूल्याङ्कन पद्धति प्रणालीको प्रयोग गर्नुपर्छ है भनेर सिफारिस गर्ने प्रतिवेदन चाहिँ कुन हो? राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055। क्वेसन नम्बर 39 को एन्सरको सही अप्सन सी पनि भन्नुभएको छ, बी पनि भन्नुभयो, डी पनि भन्नुभयो। 2028 देखि त पद्धति योजनाले त जोडेको छैन होइन, कता कता होला त? नेपालमा आएको त 2071बाट हो, त्यसैले यसको सही अप्सन हो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055 ले है त। ल क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 40 मा रहेको छ के यस्तो, क्वेसन नम्बर 40 को आन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। ल कुनै एउटा पुस्तिकालाई 4जना परीक्षकले परीक्षण गर्दा पनि प्राप्ताङ्कमा समानता आयो। तपाईँले गर्दा पनि, मैले गर्दा नि, अर्कोले गर्दा नि, अर्कोले गर्दा नि, 4जनाले एउटै उत्तर पुस्तिकालाई परीक्षण गर्दा है, जस्तै वस्तुगत परीक्षामा हुन्छ विशेष गरी एउटै आउने भनेको छ होइन, वस्तुगत परीक्षामा एउटै आयो ल, त्यस्तो अवस्थामा त्यो मूल्याङ्कनको साधनमा कस्तो गुण रहेको पाइन्छ? वैधता, विभेदकारिता, व्यापकता, वस्तुनिष्ठता।
कुन गुण हुन्छ त? जसले चेक गर्दा पनि एउटै आउने, जसले चेक गर्दा पनि, जहाँ लगेर चेक गर्दा पनि एउटै आउने। ल डी हो, तर मैले ए लाए, के लाए भन्नुभएको छ? के लाउनु भयो त? डी हो, मैले के लाए भन्नुभयो साथीहरूले। ल यसलाई भनिन्छ वस्तुनिष्ठता। वस्तुले दिन खोजेको जे कुरा हो त्यही नै आउनु के। क्वेसन नम्बर 41, तलका मध्ये प्रतिबिम्बात्मक हो त नि, डी हो, डी नै लगाएको मैले भन्नु, डी हो, डी नै लगाएको मैले त। ल ठिक छ, बधाई छ। क्वेसन नम्बर 41, तलका मध्ये प्रतिबिम्बात्मक नमुनाका रूपमा कुन अनुसन्धानलाई चिनिन्छ? घटना अध्ययन, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान। प्रतिबिम्बात्मक नमुना भनेको चाहिँ प्रतिबिम्बात्मक, यसो बुझ्नुहोस् त कता छ त्यो, त्यो चाहिँ कता छ यसो सम्झेर बुझेर भन्नुहोस् ल। ल ल हाम्रो साथीहरू जतिजना साथीहरू जोडिनु भएको छ लाइभ सेसनमा फटाफट कमेन्ट गर्दै जानुहोस् है। कमेन्ट चाहिँ फटाफट गरौँ साथीहरू, फटाफट कमेन्ट गर्दै अगाडि बढ्दै जानुहोस्। धेरैजना जोडिनु भएको छ साथीहरू लाइभमा पनि। र रिजल्ट बेस भनेको चाहिँ के भन्नुभयो, ल ठिक छ, प्रतिबिम्बात्मक रिजल्ट बेस मूल्याङ्कन गरेर त्यसको चाहिँ प्रतिबिम्बन गर्ने होइन, कुन होला? यसको सही अप्सन हो कार्यमूलक अनुसन्धान। कहाँ छ त? कार्यमूलक अनुसन्धानमा छ नि होइन। ल क्वेसन नम्बर 42, अनुसन्धानका कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत कुन पर्दछ? प्राथमिक, द्वितीय स्रोत, स्रोतका आधारमा प्राथमिक र द्वितीय स्रोत। हाम्रो फेसबुक पेजमा जोडिएका साथीहरू चाहिँ एकदमै न्यून हुनुभयो होइन, कमेन्ट पनि एकदमै स्लो, के हो त्यस्तो? क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोस्। अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोतमा कुन पर्दछ भन्ने प्रश्न रहेको छ। यो चाहिँ के रहेको छ त? अन्तर्वार्ता है त। डी होइन क्या, जहाँ एकछिन है साथीहरू, एकछिन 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 एकछिन, डी नै हो नि है, मैले त कहाँ माथिको पढ्दै पढिनँ, डी नै हो है। सर्वेक्षण, अन्तर्वार्ता, अवलोकन, यो त प्रत्यक्ष रूपमा अवलोकन गर्ने कुरा भयो नि त होइन। माथिका सबै, आजको डी नै मात्रै डी मात्र रहेछ सबै त है, डी डी रहेछ। क्वेसन नम्बर 43, कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ? सरी, किन प्रयोग गर्न सकिन्छ के भनेको? कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गरिन्छ भन्नु खोज्छ है। अब गरिन्छ, किन प्रयोग गर्न सकिन्छ भन्नु खोज्छ, किन प्रयोग गर्ने हो त कार्यमूलक अनुसन्धान सिकाइ सहजीकरणको क्रममा भनेको छ। क्वेसन नम्बर 43, सबै प्रश्न यस्तै रहेछन् त। यस्ता प्रश्न आउँदा पनि तपाईँहरू नमिलाउने त नि, तनाव त त्यहाँ छ त। ल यसको सही अप्सन, अब कार्यमूलक अनुसन्धानले शिक्षण कला र सिपलाई सुधार पनि गर्छ, नवप्रवर्तनको उपयोग गर्ने, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने होइन, सबै कार्यमा हुन्छ, त्यो सबै माथिका सबै नै हुने। ल क्वेसन नम्बर 44, अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन भनेको छ? ठिक छैन। नयाँ कुरा पत्ता लगाउनु अनुसन्धान हो, नयाँ धारणालाई प्रमाणित गर्नु अनुसन्धान हो, पुराना तथ्यलाई पुनर्व्याख्या गर्नु अनुसन्धान हो, तथ्य सङ्कलन गर्नु अनुसन्धान हो। कुन ठिक छैन भन्ने कुरालाई जोड दिएको छ है त। कुन ठिक छैन?
क्वेसन नम्बर 44 को प्रश्न साथीहरू। ल, अब यहाँनिर यो प्रश्नले के साथीहरू झुक्किनु भयो यहाँनिर, राम्रोसँग बुझ्नु होला। नयाँ कुरा पत्ता लगाउनु त अनुसन्धानै हो हेर्नुहोस्, अनि नयाँ धारणालाई प्रमाणित गर्नु भने अनुसन्धान हो। अब अनुसन्धान गर्दाखेरि पुराना पुराना विषयवस्तुलाई पुनर्व्याख्या गर्ने होइन, धारणा विकास गर्ने त होइन होला नि भन्नुभयो। धारणा विकास गर्ने, नयाँ धारणालाई प्रमाणित गर्ने हो कि प्रमाणित गर्ने, नयाँ धारणा कुराहरू, नयाँ नयाँ कुराहरूलाई चाहिँ प्रमाणित रूपमा देखाउनु भनेको चाहिँ त्यो पनि अनुसन्धान गरे नै गरिन्छ। अब अनुसन्धान भनेको यसको उद्देश्यको रूपमा यो सन्दर्भमा भनेको छ नि त। अनुसन्धान भनेको तथ्य सङ्कलन गर्नु नै अनुसन्धान हो भनेर भनिँदैन क्या। तथ्य सङ्कलन गर्नु नै अनुसन्धानको अर्थको रूपमा लिइन्छ त, यो होइन। अनुसन्धान भनेको चाहिँ केही कुरा पत्ता लगाउने, त्यसका स्रोततर्फ तथ्य सङ्कलन गर्नु एउटा कुरा हो होइन। अनुसन्धान गर्दाखेरि त्यो गरिनु एउटा कुरा, तर अनुसन्धान सन्दर्भमा अनुसन्धान भनेको नै तथ्य सङ्कलन गर्नु हो भन्नु चाहिँ त्यो उपयुक्त होइन। तथ्य अनुसन्धान भनेको नयाँ कुरा पत्ता लगाउनु ठिक छ, अनि नयाँ धारणा आयो त्यसलाई के गराउनु, प्रमाणित गरेर देखाउनु होइन, त्यसको लागि अनुसन्धान गरिन्छ, त्यो पनि ठिक छ। अनि पुराना कुराहरू कहिलेकाहीँ के हुन्छ भने पुराना तथ्यहरू चाहिँ होइन, न्युटनको नियमलाई कसले होइन त्यो त सबै तल कुरा तलै झर्दैन भन्ने खालको पनि गरेका छन् नि होइन, पुनर्व्याख्या गर्नु त्यो पनि अनुसन्धान गरिन्छ। तर तथ्य सङ्कलन गर्नु नै अनुसन्धान हो भन्नु चाहिँ यो चाहिँ उपयुक्त होइन। तथ्य सङ्कलन त सबैले गर्थ्यन् नि होइन, तथ्य सङ्कलन चाहिँ प्रमाणित गर्न सक्नु पर्यो होइन, त्यसैले तथ्य सङ्कलन गर्नु नै अनुसन्धान हो भन्ने कुरालाई चाहिँ ठिक मानिँदैन। ल क्वेसन नम्बर 45, तलका मध्ये एमएस डसलाई कुन क्षेत्रमा राख्न सकिन्छ? एमएस डस भन्ने छ नि साथीहरू, एमएस डस यो डिभाइस ड्राइभर हो कि सिस्टम सफ्टवेयर हो कि अपरेटिङ सिस्टम हो कि युटिलिटी सफ्टवेयर हो? एमएस डस भन्ने है, यो डस भनेको वर्ड फाइल तथा डकुमेन्ट जस्तै हो होइन, माइक्रोसफ्ट डस भन्ने छ। ल यसलाई कतातिर राखिन्छ, कुनमा राखिन्छ ल भन्नुहोस् त? आइसिटीको प्रश्न साथीहरू, यो आइसिटीको प्रश्न हो। एमा लगाए सर भन्नुभएको छ, बीमा लगाए, सीमा लगाए भन्नुभएको छ। धेरैजनाको एन्सर सी आएको छ है। कुन होला, सी होला कि डी होला? युटिलिटी हो कि अपरेटिङ सिस्टम सफ्टवेयर होला भन्नुहोस् त। एमएस डस। ल यसको चाहिँ डी हुनुपर्छ साथीहरू है, युटिलिटी सफ्टवेयर, किनभने अपरेटिङ भनेको चाहिँ सिस्टम, अपरेटिङ सफ्टवेयर यिनीहरू भनेको माइक्रोसफ्ट विन्डोजका कुराहरूलाई जोडिन्छ होइन। यो डस भनेको चाहिँ एउटा फाइल जस्तो युटिलिटी प्रयोगमा ल्याउने युजरमा आधारित रहने हुन्छ, त्यसैले युटिलिटी सिस्टम सफ्टवेयर रहेको छ है त। Next question, question number 46। Question number 46 को आन्सर कमेन्ट गर्नु होला। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था गरेको छ? खतरा प्रश्न आयो हेर्नुहोस्। विद्यालयमा शिक्षा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग के कस्तो भएको छ त व्यवस्थापन समितिसँग सम्बन्धित रहेर बैठक कति समयमा बस्ने गर्दछ? कम्तीमा 2 महिनामा एकपटक, कम्तीमा 3 महिनामा दुई पटक, कम्तीमा 3 महिनामा एकपटक, कम्तीमा 4 महिनामा एकपटक। ल यसको आन्सर चाहिँ तपाईँको कस्तो छ भने विद्यालय व्यवस्थापन समिति बस्ने भनेको सामान्यतया कति महिनामा एकपटक हो त? विद्यालय व्यवस्थापन समितिको बैठक कति महिनामा बस्छ? 2 महिनामा एकपटक, कम्तीमा 2 महिनामा एकपटक बस्छ है। यसको सन्दर्भमा पनि यसको एन्सर पनि 2 महिनामा एकपटक नै छ है, 2 महिनामा एकपटक। ल क्वेसन नम्बर 47, कुनै पनि विषयको तथ्याङ्कलाई उल्टो सुल्टो क्रम मिलाएर राख्दा बिचमा पर्ने अङ्कलाई के भनिन्छ? यताबाट मिलाएर पनि बिचमा पर्ने, उताबाट मिलाएर पनि बिचमा पर्ने। त्यसको लागि बिजोड हुनु पर्यो, बिजोड सङ्ख्याहरू हुनु पर्यो होइन। 5 भयो भने बिचमा कुन पर्ला? 3 पर्ला होइन। 3 भयो भने 2 पर्ला, पर्छै पर्दैन। ल, त्यसलाई हामी के भन्छौँ? बिचमा पर्ने उल्टो सुल्टो मिलाएर पनि अथवा डिक्रिजिङ र इन्क्रिजिङ अर्डर दुइटैमा मिलाउँदाखेरि जुन बिचमा पर्छ त्यसलाई हामी के भन्छौँ त? मध्यिका भनेर भन्छौँ। बढ्दो क्रम र घट्दो क्रम मिलाएर राख्ने मध्यिका। Question number 48। ल, यो आइक्यूको प्रश्न छ, व्यावहारिक प्रश्न छ। हेर्नुहोस् त, यसो शाब्दिक चाहिँ पजल जस्तो छ। रिता पश्चिमतर्फ फर्केकी छन्। यहाँनिर रिता भयो, यी रिता चाहिँ यता फर्किन है, पश्चिमतर्फ फर्किन्, ठिक छ। रिता पश्चिमतर्फ फर्केकी छिन्, यी रिता हुन्, बसेकी छिन्। उनी घडीको सुई घुम्ने दिशातर्फ 45 डिग्री घुमेर पुनः घडीको सुई, हेर्नुहोस् है, अब उनी चाहिँ पश्चिमतिर फर्केर बसेकी थिए। उनले के गर्छिन् त भन्ने त्यहाँबाट घडी घुम्ने भनेको घडी त क्लकवाइज यसरी घुम्छ नि होइन, क्लकवाइज यसरी घुम्छ हो, यसरी घुम्छ। त्यसो भए घडीको दिशा घुम्नेतर्फ भनेको छ। 45 भनेपछि यसको ठ्याक्क बिचमा भयो, यहाँ पुगिन्। घुमेर पुनः के गर्छिन् त घडीको सुई उल्टोतर्फ घुमेर सुई उल्टो घुम्ने भनेपछि यहाँबाट यतातिरबाट एन्टी क्लकवाइज यस्तो घुम्ने। अब कति 70 डिग्री भनेपछि तपाईँको 70 हो, यो के अरे 45 भयो होइन। अनि त्यसपछि के हुन्छ, यो ठ्याक्कै 180 भयो। अनि त्यसपछि 270 भनेपछि यहाँनिर हेर्नुहोस् त कति हुन्छ। अब यो उत्तर पूर्व हुने भयो साथीहरू, यता पो हुने भयो त है, के हुने भयो? उत्तर पूर्व हुने भयो। कुन लाउनु भयो, उत्तर पूर्व कि दक्षिण पूर्व कुन भने अहिले उनी कुन दिशातर्फ फर्केकी छन्? कुन दिशातर्फ फर्केकी छन् त? उत्तर पूर्वतिर, उत्तर पूर्व है। एन एस ई डब्लु भन्दाखेरि यो चाहिँ के भयो? यो यानीतर्फ हुने भयो, ठिक छ, उत्तर पूर्वतर्फ फर्किने भइन्। ल, क्वेसन नम्बर 49, मासको कुनारो जस्तै गहुँको के हुन्छ? यस्तै खालको प्रश्न आइरहेको हुन्छ है। ल, नल भन्छ कि नरुवा भन्छ कि पराल भन्छ कि तुल भन्छ? यो शाब्दिक शब्द भण्डारबाट हो होइन। मासको कुनारो, गहुँको के होला समरूपताबाट? गहुँको के हुन्छ? पराल, नरुवा, नल। ए पनि भन्नुभएको छ अनि बी पनि भन्नुभएको छ। हाम्रो सुदूरपश्चिमतिर फेरि गहुँको नल भन्छन्, हेर्नुहोस् हो, सुदूरपश्चिमतिर नल भन्छ भन्नुभयो साथीहरूले है, नल भन्छन्, तर यसलाई नरुवा भनिन्छ है। के भनिन्छ? नरुवा भनेर भनिन्छ। नेपाली शब्दको रूपमा यसलाई चाहिँ नरुवाको रूपमा लिइयो त, नरुवा भनेको भनिन्छ। अब हाम्रो सुदूरपश्चिम त अब नल पनि भन्ने गर्छन्, तर नेपाली शब्द भण्डारको रूपमा नरुवा, गाउँको मासको कुनारो भने जस्तै गाउँको नरुवा। ल, लास्ट क्वेसन, प्रश्न चिन्ह भएको ठाउँमा खाली ठाउँ भर्नुहोस्। ल, राजेन्द्रजीले पहिला आन्सर लेखिसक्नु भयो होइन। ल भन्नुहोस् त, 7 अनि डट डट 13 17 19 23। आइक्यूको प्रश्न हेर्दै जानु होला। आइक्यूका प्रश्नहरू रेकर्डेड भिडियो सबै नोटमा सिस्टममा छन्, तयारी गर्दै गर्नुहोस्, समय कम छ। 7, अब 7 पछि कसरी बढिरहेको छ हेर्नुहोस् त, 23 19, यी त सबै रुट सङ्ख्या है, हो रुट सङ्ख्या हुने होइन।
यसो हेर्दाखेरि हेर्नुहोस् त, 23 पनि रुट सङ्ख्या, 19 क्रमशः रुट सङ्ख्या, अब 7 पछि आउने रुट सङ्ख्या कति हो त? 11 हो होइन। त्यसो भए 11 हाम्रो एन्सर 11। रुट सङ्ख्याको क्रम सानोदेखि ठुलो मिलाएको छ, यसको सही अप्सन उत्तर अब। ल भन्नु साथीहरू, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो तपाईँहरू सबैजनाले? ल कमेन्ट गर्नुहोस् सबैजना साथीहरू, कतिजनाले कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? इक्जाम दिन बाँकी साथीहरूले, इक्जाम दिएका साथीहरूले अवश्य कति मिलाउनु भयो त? सर प्री ग्याङ भनेको उत्तर बाल्यावस्था हो कि प्रारम्भिक बाल्यावस्था हो भन्नुभएको छ। प्री ग्याङ भनेको, प्री ग्याङ अथवा ग्याङ एज भनेको चाहिँ उत्तर बाल्यावस्था भयो होइन। अनि पूर्व बालसम्मको उमेर भन्ने बित्तिकै त प्रारम्भिक नै भयो, प्रारम्भिक नै भयो है। प्री ग्याङ एज भनेको र ग्याङ एज, ग्याङ एज भनेको बालसम्म भनेर चाहिँ उत्तर बाल्यावस्था भयो, पूर्व भनेपछि पूर्व बाल्यावस्था अथवा प्राथमिक बाल्यावस्था नै। ल 24वटा मात्रै मिले यो अनिताजी, त्यसरी त हुँदैन हौ। 33वटा मिल्यो भन्नुभयो, कम्तीमा 30वटा त मिलाउनै पऱ्यो नि इक्जाममा। यो अहिले घरमा बसेर इक्जाम दिँदा पनि सकेसम्म 70-80 त मिलाउनु पर्छ हौ, यसरी चाहिँ हुँदैन। सर अनि यस्तो क्वेसन त दिँदैन इक्जाममा भन्नुभयो, अनि कस्तो क्वेसन दिने हो त? यही क्वेसन त आउला, अनि क्वेसन त यस्तै आउने हो नि, क खले लेखेका, क ख अक्षर भएका, कतै इङ्ग्लिस पनि आउला, कतै 1 2 पनि आउला, क्वेसन यस्तै हो आउने, यस्तै हो आउने, अप्सन चाहिँ एबिसिडी आउँछ, त्यति हो फरक। क्वेसन यस्तै आउने हो। तर के भनौँ, के पठाउनु भएको छ यो? ल ठिक छ, क्वेसन यस्तै हो क्या, विगत क्वेसन हेर्नु न, पुराना क्वेसनहरू हेर्नुहोस्, क्वेसन आउने यस्तै हुन्, यस्तै खालका हुन् होइन, सबै करिकुलमबाटै आउँछन्, कुनै कुनै एक दुईवटा क्वेसन तलमाथि यताउताबाट पनि आइदेलान्, तर हामीलाई 50 या 50 मिलायो भने त्यही लाइसेन्सको एउटा त्यही आउने हो, 25 मिलायो भने त्यही हो। तर हामीले तयारी भनेको चाहिँ 50मा 50 मिलाउने गरी गर्नुपर्छ, किनभने हामी शिक्षक सेवा आयोगको तयारी गर्नको लागि हो, लाइसेन्सको लागि मात्रै लिएर बस्ने होइन है त। त्यसैले यति बेला लाइसेन्स निकाल्ने, आयोग निकाल्ने, फ्याक्टर के अरे साकेट जागिर खाने तरिकाले चाहिँ तयारी गर्नुहोस्। प्रश्नहरू यस्तै यस्तै आउँछ। 80 र 81 क्वेसन पनि ल्याउनु न गेस गरौँ नि सहज होला भन्नुभयो। त्यो त तपाईँले गर्ने हो स्मृतिजी, त्यो त तपाईँले गर्ने हो। पुराना क्वेसन कलेक्सन गर्नुहोस्, पुराना क्वेसन कलेक्सन अहिले लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने पुराना क्वेसन अहिलेसम्म तयारी कलेक्सन गर्नु भएको छैन, पुराना क्वेसन हेर्नु भएको छैन भने त हुँदैन नि, त्यसरी त हो, त्यसरी त हुँदैन। सबै टिचरको भरमा पऱ्यो त कहाँ हुने भयो? तपाईँ भोलिभरि टिचर बन्ने होइन, भोलिभरि टिचर बन्नु हुने हो कि होइन भन्नुहोस् त? पुराना क्वेसन कलेक्सन गर्ने, यताउता हेर्ने, त्यो त गर्नु पर्यो हो, त्यसरी चाहिँ हुँदैन। इक्जाम आइसक्यो, निमावि लाइसेन्सको लागि समय छैन, तिहार छ, तिहारमा 10-15 दिन 10-12 दिन त्यसै व्यस्त भइन्छ, पढ्ने मन लाग्दैन सबैलाई होइन। त्यसैले मजाले तयारी गर्नुहोस्, टाइम मिलाएर तयारी गर्दै जानुहोस्। इक्जाम मङ्सिर 20 गते, कति दिन बाँकी छ हो? 25-5 दिन भनेपछि अब करिब करिब 55 दिन बाँकी छ, त्यसैले तयारी गर्नुहोस् है। अब तयारी क्लास हाम्रो नियमित तयारी कक्षा बेलुका 7 बजेदेखि 9 बजेसम्म नियमित हुन्छ। तपाईँहरू हाम्रो टिकटक लाइभमा जोडिनु भएको धेरैजना साथीहरू फेसबुक पेजमा हुनुहुन्छ। तपाईँ तयारी क्लासमा जोडिन चाहनुहुन्छ भने 9819172987 को नम्बर वाट्सएपमा मेसेज गर्नुहोस्। हामीले विशेष गरी स्पेसल क्लास अन्तर्गत नै हुन्छ। अब कहिलेकाहीँ फ्री क्लास भए तापनि, क्वेसन एन्सर क्लास भए तापनि हाम्रो स्पेसल क्लास जुमबाट नै हुन्छ। तपाईँहरूले रेकर्डेड भिडियो, नोट, मेटेरियल सबै कुराहरू पाउनुहुन्छ सिस्टममा। अहिलेसम्मको पनि नयाँ क्लास हो, 4-5 दिन भयो, लगभग एक हप्ता जति भयो होइन। 20 गतेबाट नयाँ क्लास सुरु भएको छ। सबै कोर्सहरू इक्जामसम्मै कन्टिन्यू जान्छ। तयारी क्लासमा जोडिनुहुन्छ भने यसमा गर्नुहोस्। मात्र फी चाहिँ 2000 फी छ, इक्जामसम्मैको लागि चाहिँ 2000 फी छ। भर्ना गरेर मजाले जोडिन सक्नुहुन्छ है त। सर म कर्णालीको मान्छे, काठमाडौँमा बसैछ, काठमाडौँबाट परीक्षा दिन मिल्छ कि नै भन्नुभएको छ। अब तपाईँको कुन प्रदेशबाट भर्नुहुन्छ होइन, कुन प्रदेशबाट भर्नुहुन्छ त्यसमा फरक पर्छ। अब तपाईँले काठमाडौँमा बसेर।